ठिक छ, अब हामी बिस्तारै सुरु पनि गर्छौँ होइन।
ओके दाइ।
तपाईँहरूले आज बिल्कुलै नौलो अनुहार देख्दै हुनुहुन्छ, मसँग को हुनुहुन्छ भनेर चाहिँ होइन। भर्खरै हो, धेरै भएको छैन है आएको,
भएन दाइ, 9 महिना भयो म माल्टा आएको चाहिँ।
9 महिना।
हजुर।
कस्तो टाइममा सोध्दैछ यार, 9 महिनाको टाइम है यो छ। एनिवे, नर्मल्ली पोडकास्ट हामीले कहिले पनि इन्ट्रोडक्सनबाट त सुरु गर्दैनौँ नर्मल्ली होइन। हामीले चाहिँ अब हामी यहाँ त्यस्तो चिनिरहेको अनुहार होइन नि त हाम्रो होइन।
न्यु भनौँ न।
त्यो भएको भएर ठिकै छ। आजको पोडकास्ट चाहिँ हामीले इन्ट्रोडक्सनबाटै सुरु गरौँ। र मसँग चाहिँ मेरो भाइ होइन, भाइ चाहिँ छन्। ल, आफ्नो इन्ट्रोडक्सन तिमी आफै देऊ न त अब।
ओके दाइ, सबैलाई फर्स्ट अफ अल त सबैलाई म नमस्ते भन्न चाहन्छु है। मेरो आदरणीय त्यस दाइ, सबैले दाइलाई माया गरिदिने होइन, हुन्छ नि, सबैले हेरिदिने सबै। अब त्यस सबैलाई भनौँ, माल्टावासी अथवा नेपालवासी सबैलाई भनौँ न होइन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन। आज बुद्ध जयन्तीको अवसर पनि पऱ्यो दाइ, एकदम है।
वा हो नि त यार।
म एकदमै खुसी छु दाइ होइन, त्यो यहाँसम्म तपाईँले मलाई आउने अवसर एउटा मिलाइदिनु भयो होइन दाइ, एकदमै तपाईँलाई म मनैदेखि आभारी छु दाइ एकदमै।
हो।
अब यो तपाईँको गुण भनौँ या के भनौँ दाइ, एउटा अपर्च्युनिटी होइन दाइ।
ए
अनि यहाँसम्म दाइ अब यत्रो हाम्रो प्लानिङ धेरै अगाडिदेखि थियो नि दाइ होइन।
हो हो हो
अब जस्ट अब आएर गफ त्यही हो दाइ, अब इन्टरभ्यू भन्दा पनि अब जस्ट आफ्नो आफूमाथि भएको कुराहरू होइन, त्यही सेयर गर्ने त्यही टाइपको त हो नि त होइन र।
हो हो।
अब दाइले यहाँसम्म ल्याउनु भयो मलाई, जस आफ्नो मनमा लागेको कुराहरू भन्नको लागि के अवसर दिनुभयो होइन, त्यसको लागि एकदम म अब के भनौँ दाइ, त्यो कुनै शब्दमा व्यक्त गरेर केही पनि छैन होइन।
Thank you.
हाम्रो पोडकास्ट सबैले मन पराइदिनु होला, जस हेरिदिनु होला होइन, दाइको युट्युब च्यानल सबैले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। मेरो पनि फर्स्ट टाइम हो दाइ है, म यसरी फर्स्ट टाइम दाइ।
First time है?
म एकचोटि चाहिँ नेपाल आर्मीमा चाहिँ एकचोटि चाहिँ गएको छु दाइ है।
ए
यसरी भन्दा पनि म एकचोटि पल्टनबाट चाहिँ जो सानो प्रोग्राममा चाहिँ गएको, तर यसरी इन्टरभ्यू लिने टाइपको त होइन, जो सँगै बसेर जो सानोतिनो होइन, जस अलिअलि गफ गाफ जस्तो कि दाइ, जस्तो यस्तो माइक साइक नभएर जस नर्मल्ली हुन्छ नि, जस आर्मीको अलिकति ठुलै मान्छेहरूसँग होइन, त्यो टाइपको एकचोटि गएको दाइ। तर यसरी चाहिँ अब तपाईँसँग फर्स्ट टाइमै अवसर मिल्यो होइन, एकदमै खुसी छु दाइ है।
भाइ अलिकति नर्भस भयो जस्तो छ।
होइन ठिक छ दाइ एकदम, होइन ल
नर्भस नभऊ होइन। भाइको नाम मैले भनिदिउँ?
भन्दा हुन्छ नै, म आफै भन्छु। मेरो नाम चाहिँ सञ्जय बास्तोला उर्फ विकल्प है। मेरो घर चाहिँ बर्दिया है।
विकल्प।
अनि आजभन्दा जस माल्टा आउनुभन्दा अगाडि 6 वर्ष चाहिँ म नेपाली सेनामा कार्यरत थिएँ। एउटा नेपाली सेना जस्तो पवित्र संस्थामा कार्यरत थिएँ म होइन। त्यस अलिकति फर्स्ट टाइम भएर हो कि मलाई अलिकति अप्ठ्यारो फिल भयो होइन, त्यो होइन, त्यस अलिकति कन्फिडेन्स चाहिँ छ, म बोल्छु म गर्छु भन्ने कि हरेक कुरामा कि होइन, यो बोल्नुको लागि मात्रै होइन कि जस हरेक कुरामा, कामदेखि हरेक कुरामा म कुनै कुरामा पनि पछि हट्दिनँ भन्ने टाइपको जस अलिकति म यसरी स्टेजमा आएर जस यो अगाडि आएर नबोलेको भएर पनि मलाई अलिकति अप्ठ्यारो फिल भयो हो दाइ, त्यो म एक्सेप्ट गर्छु त्यो कुरा चाहिँ होइन। तर हरेक कुरामा चाहिँ म कहिले पनि पछाडि बढ्छु जस्तो लाग्दैन कि दाइ,
पछाडि हट्दिनँ जस्तो लाग्दैन, अगाडि बढ्छु नै जस्तो।
पछाडि अगाडि अगाडि नै बढ्छु जस्तो लाग्छ कि। अब हरेक कामदेखि लिएर होइन हरेक कुराहरूमा कि त्यस्तो लाग्छ कि मनमा कस्तो लाग्छ भने चाहिँ दाइ होइन, लाइफ भनेको मैले लाइफमा बुझेर होइन, जो नेपाली सेनामा 6 वर्ष एउटा सङ्घर्ष लाइफ बिताएर होइन माल्टामा छिरेँ है। होइन, नेपाली सेनामा पनि अपर्च्युनिटी नभएको होइन दाइ, त्यहाँ पनि थियो, मैले पनि त्यहाँ पनि ट्राई गरेँ, तर पनि त्यहाँ फ्युचर देखिनँ दाइ मैले है, फ्युचर देखिनँ दाइ।
है ठिक छ। त्यो माइक थोरै अझै अगाडि गर न, यहाँसम्म मात्रै आफूतिर चाहिँ तान तान, यो उसनी तान, यो नि ह्यान्डलले तान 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 के यसरी हो, यता यस्तै तान न टाइपले।
नै ए स्किप गर्न मिल्छ नि है, स्किप गरेर हाल्नु पर्छ
एनिवे केही भएन। जस्तो नर्भस छौ तिमी थोरै थोरै, के अरे कस्तो हुन्छ भने हरेक कुराहरू होइन, जस्तो तिमीले एउटा शब्द भन्यौ नि, म कुनै पनि कुराहरूलाई चाहिँ म के अगाडि बढ्नको लागि चाहिँ जस पोजिटिभिटी चाहिँ छ मनमा होइन, र हत्तपत्त कुनै पनि कुरामा चाहिँ अब हार मान्दिनँ टाइपको होइन।
होइन, ठिक छ एकदम दाइ, ठिक छ एकदम दाइ, एकदम मान्दिनँ दाइ, गोर्खाली हो नि दाइ, हार मान्नु त्यही माथि अलिकति जे होस् एउटा नेपाल आर्मीको जो संस्थामा एउटा कसम खाएर हिँडेको मान्छे दाइ, हार त कहिले पनि जिन्दगीमा मान्दिनँ नि दाइ मैले।
त्यहीमाथि हो हो। एक्चुली तपाईँहरू सबैले अब बुझिसक्नुभयो, भाइले भनिसक्यो, भाइ चाहिँ एक्स नै भन्न मिल्यो होइन, एक्स आर्मी होइन, 6 वर्षसम्म चाहिँ नेपालको नेपाली सेनामा रहेर काम गरेको मान्छे आज मसँग हुनुहुन्छ, मसँग छन् मेरो भाइ।
याक्सै भनौँ दाइ। हजुर
म भाइ नै भने र तिमी नै भने होइन।
भाइ नै
यही नै हो आजको हाम्रो कन्टेन्ट भनेको चाहिँ। जस्ट नर्मल्ली हामी यही टपिकमा चाहिँ रहेर कुरा गर्छौँ भाइसँग। जस्तो के रहेछ देश होइन, हामीले अब नेपाली सेनामा लागेको मान्छे पनि विदेशिनु भने त कति भाइ मात्र होइन, मैले धेरै भेटेको छु होइन।
धेरै छ दाइ।
मेरो एकजना अङ्कल पनि हुनुहुन्छ, अहिले पोर्चुगल हुनुहुन्छ उहाँ होइन, माल्टा आएर पोर्चुगल जानुभएको थियो।
हजुर
उहाँ पनि 5-6 वर्षसम्म नेपाली सेनामा काम गरेर पछि चाहिँ विदेशिनु भएको थियो होइन। अहिले हामी म्याक्सिमम् अब दुर्भाग्य भनौँ अथवा के भनौँ होइन, हामी नेपालीहरूको चाहिँ यो विडम्बना विदेशिनु पर्ने है।
हजुर गाह्रो छ
त्यहीमाथि अब नेपाल आर्मी नै छोडेर बाहिरिनु भने त सानो कुरा भएन त्यो होइन।
होइन।
हो, यही नै टपिकमा हामी कुरा गर्छौँ वास्तवमा भाइसँग। र पहिलोचोटि भएर होला त्यस्तो नर्भस नहुनु तिमी होइन।
ल ओके दाइ, मेरो कन्फिडेन्ट लेभल बिस्तारै बिल्ड भइरहेछ दाइ होइन।
बिल्ड भइरहेछ, हो
म बोल्दै गएको छु अलिकति, म अब चाहिँ बोल्छु अब चाहिँ बोल्छु भन्ने टाइपको भइरहेछ कि दाइ।
टाइपको भइरहेछ। त्यो हुन्छ नर्मल्ली सुरुमा झन्। ल मैले आफैले पनि यहाँ पोडकास्ट सुरु गर्नुभन्दा पहिला प्लानिङ त गरियो होइन, सुरु गर्ने भनेर एउटा टिकटकमा भिडियो बनाएर हालौँ न त, हाम्रो पोडकास्ट आउँदैछ भनेर हाल्ने बेलामा हाम्रो होइन सुदीप, त्यो कतिचोटि भएको थियो हाम्रो 15-16 चोटि हामीले त्यो एउटा टेक लिएको थियौँ कि सानो 1 मिनटको भिडियो बनाउनुलाई, मेरो पोडकास्ट आउँदैछ सबैले मन पराइदिनु माया गरिदिनु भनेर त्यति भन्नको लागि त्यति गाह्रो भएको थियो हामीलाई त्यति बेला।
हो दाइ, गाह्रो हुन्छ।
अहिले त्यस्तो चाहिँ छैन, अलिकति अब त्यो बिल्डअप भइरहेछ होइन। र पनि अझै कति कुराहरू कमी कमजोरी हुन्छन्, बोल्दा बोल्दै एउटा बोल्छु भने अर्को बोलिने त्यस्तो हुन्छ। त्यस्तो केही पनि अप्ठ्यारो मान्नु पर्दैन, दाइ नै अगाडि छ होइन। के भएर नेपाली सेनामा आएर हो नि 6 वर्ष काम गर्यो है।
6 वर्ष खाएँ दाइ जागिर।
कति वर्ष हुँदा चाहिँ तिमी
म 18 वर्ष हुँदा चाहिँ जागिर खाएको दाइ। म 24 वर्ष हुँदा चाहिँ मैले जागिर छोडेर चाहिँ म जागिर छोडेको लगभग तपाईँको 4-5 महिनामा चाहिँ म माल्टा आएको थिएँ।
माल्टा आइहाल्यो?
हजुर हुँदा हुँदै एप्लाई गरेको थिएँ दाइ मैले।
अप्लाई चाहिँ तिमी त्यहाँ हुँदा हुँदै गर्यौ होइन? कतिको?
त्यस्तै दाइ लाइफमा अब त्यस्तै मेरो अलिकति एक्सिडेन्ट टाइपको केही भनौँ है, त्यस्तै दुर्घटना टाइपको, जस कसैलाई एक्सिडेन्ट भन्नाले त्यो बाइक त्यस्तो गाडी टाइपको एक्सिडेन्ट होइन, अलिक छुट्टै खालको एक्सिडेन्ट भयो मेरो लाइफमा। अलि त्यही भएर म नेपाल छोड्न चाहिँ बाध्य भएँ दाइ है।
ए ए त्यो एक्सिडेन्ट पछि पो तिमी त्यस्तो अब भन्न मिल्छ भने हामीलाई सेयर गर होइन, मिल्दैन भने ठिकै छ, त्यो केही भएन।
नै
भनेपछि त्यसो भए त यदि त्यो घटना नघटेको भए एबिसिडी के थियो त्यो होइन, नघटेको भए त तिमी नेपाली सेनामा रहिरहन्थ्यौ नि।
एकदम दाइ, नेपाली सेना जस्तो पवित्र संस्थामा जागिर खानु पाउनु भनेको एउटा गौरवको कुरो हो दाइ।
हो, मैले त सोचेँ
होइन दाइ, यस्तो हो, छिमेकीको छोरो विदेश गएर पैसा कमाउन सक्छ, तर मैले चलाएको बन्दुक चलाउन सक्दैन नि दाइ, चाहेर पनि सक्दैन।
वे के भने भाइले यार, सक्दैन यार।
सक्छ र दाइ? सक्दैन नि।
यो कडा कडा भयो यार, यो त हामीले टिकटकमा हाल्नुपर्छ यसलाई काटेर यार। छिमेकीको छोरा विदेश गएर पैसा कमाउन सक्छ तर तिमीले चलाउने बन्दुक चलाउन सक्दैन नि यार।
बन्दुक चाहिँ कहिले चाहेर पनि चलाउन सक्दैन दाइ।
त्यो त दाँच्नै मिल्दैन नि, हामी विदेश बसेको मान्छे र नेपाली सेनाको मान्छेमा त तुलनै गर्न मिल्दैन नि।
मलाई दाइ सधैँ प्राउड फिल हुन्छ कि म कुनै मसँग त्यो वर्दी लगाएको ड्रेसहरू छ, मैले अझै मेरो एउटा ड्रेस पनि छ दाइ यहाँ होइन, अनि कम्ब्याट ड्रेस छ मेरो।
Come back.
एकजना मेरो एकदम नजिकको दाइ है, भाइ मलाई त्यो चाहियो भन्नुभयो कि, मैले नाइ भन्न सकिनँ दाइ होइन। एकदम मैले जोगाएर एकदम सजाएर राखेको चिज थियो दाइ होइन। फेरि मैले आफूलाई मनपर्ने मान्छे भयो भने दाइ म ज्यान पनि दिनलाई पछाडि कहिले पनि हट्दिनँ दाइ होइन। मन नपर्ने मान्छे भयो भने चाहिँ म त्यस्तै हो दाइ होइन। अब मनपर्ने मान्छे दाइले भन्नुभयो, भाइ मैले भिडियो कल गर्दै थिएँ एक दिन दाइलाई, माथि कम्ब्याट मेरो ड्रेस देखियो, भाइ मलाई त्यो ड्रेस चाहियो। ओके दाइ तपाईँलाई चाहिन्छ भने मेरो ज्यान हाजिर छ, ड्रेस ठुलो कुरो होइन नि दाइ होइन, आउनु लैजानु भन्नुभयो दाइले भन्नुभयो।
दाइको नाम के रहेछ?
मेरो दाइको नाम चाहिँ सरोज दाइ।
यहीँ हुनुहुन्छ उहाँ?
हजुर
ड्रेसै गिफ्ट हान्थ्यो भाइले।
हजुर
ठिक छ, सरोज दाईलाई कम ब्याक ड्रेस लाउनु त्यस्तो रहर है।
हजुर
ठिक छ ठिक छ। अनि 18 वर्ष हुँदा तिमी जुन जोइन भयो होइन, सजिलो छैन नि त होइन भर्ती हुन नि, कहाँबाट भएको थियो तिमी?
हजुर दाइ, गाह्रो छ दाइ, गाह्रो। म चाहिँ उत्तर पश्चिम पृतना सुर्खेतबाट भएको दाइ, भर्ना चाहिँ है।
के हो त्यस्तो?
यो दाइ यो आर्मीको जस्तो तपाईँको सेक्टर हुन्छ, गण हो त्यस्तो टाइपको हुन्छ दाइ।
फर्स्ट टाइम सुन्दैछु त मैले यो। गढ गढ उत्तर
उत्तर पश्चिम पृतना,
के भाइ गढ।
पृतना भनेको यस्तो हुन्छ दाइ, गण होइन गुल्म, गण, बाइनी, पृतना हुँदै हेडक्वार्टर हुने हो क्या दाइ। यस्तो हुन्छ कि जस्तो थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने जस्तो हो कि दाइ।
ए हो हो हो
यस्तो सानो सानो टुकुडी टुकुडी मिल्दै मिल्दै एउटा नेपाली सेना बन्यो नि, त्यस्तो हो दाइ।
हो हो। त्यही त यार, होइन नेपाली सेना त यार मलाई असाध्यै नै मनपर्छ। हाम्रो मलाई चाहिँ कहिले पनि त्यो जस्तो सोचै आएन आर्मी बन्छु भन्ने होइन, त्यो आफ्नो शरीरको बनावटले पनि दिएन होला सायद होइन।
हजुर होइन,
अनि मेरो दाईहरू हुनुहुन्थ्यो, ठुलोबाको छोराहरू, उहाँहरू जस्तो त्यो भर्ती देखाउने बेलामा एकैचोटि खोल्छ नि त सबै नेपालतिर, हरेक ठाउँमा एकैचोटि होइन।
हजुर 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 हजुर
जस्तो स्याङ्जाको मान्छे बुटोल जानुहुन्छ, त्यहाँ नभइसकेपछि अब एक दुई दिन मात्र टाइम हुन्छ, बुटोलबाट फर्म भर्दैन, पोखरामा पनि खुलेको छ फर्म भर्दै भन्नुहुन्थ्यो मलाई।
हजुर
म गएर त्यो नागरिकताको फोटोकपी लिएर होइन दाइहरूको नाममा लाइन बस्दिने, फोटो खिचिदिने, त्यो फर्म भरिदिने, त्यतिसम्म काम चाहिँ गरेँ। दाइ भर्ती चाहिँ हुनु भएन, तर दाइले धेरै नै कोसिस गर्नुभयो। मेरो ठुलो भएको छोरा अहिले कुवेत हुनुहुन्छ, राम्रै गर्नुभएको छ, विदेश आसी नै राम्रै नै भयो होइन। तर यदि उहाँहरूको त्यो भएको भए त्यो एउटा लहरै थियो कि त्यो बेला हाम्रो गाउँतिर चाहिँ भर्ती हुने भनेर चाहिँ अब कति हुनुभयो कति हुनुभयो, कतिको फेरि यता कोरिया पनि नाम निस्किने, भर्तीमा पनि हुने, ब्याङ्कमा पनि जागिर एकैचोटि पाइने होइन, तिनवटा तिनवटा पनि हुने, त्यस्तो भएको थियो।
हजुर हजुर हजुर
दाइहरूको चाहिँ भएन र मलाई कहिले पनि त्यस्तो सोच आएन। तर त्यस्तो विस्तृत रूपमा नजाने पनि, थाहा नभए पनि नर्मल हुन्छ नि अब, जस्तो भर्ती कसरी हुने, कुन एजमा चाहिँ भर्ती हुन पाइन्छ, त्यसपछि पाइँदैन होइन।
हजुर हजुर
भर्ती हुनको लागि चाहिँ आफूमा के के कुरामा चाहिँ योग्य हुनुपर्छ, यो कुराहरू बेसिक कुराहरू चाहिँ थाहा थियो मलाई होइन। 18 वर्ष तिमी हुँदाखेरि कहाँबाट, उहाँबाट भन्यो होइन, सुर्खेतबाट।
सुर्खेतबाट दाइ। हजुर,
ए तिमी घरै उता हो नि फेरि होइन, बर्दिया घर भयो,
म घरै थिएँ दाइ। हजुर, मेरो घर चाहिँ बर्दिया बाँसगढी दाइ है,
नजिकै भयो नि त सुर्खेत र त्यो त्यति टाढा परेन नि, 3 घन्टा हो नि, हो नि, पश्चिम पश्चिम पऱ्यो होइन।
नजिकै दाइ, 3 घन्टा थियो। हजुर, पश्चिम।
कस्तो अनुभव थियो यार त्यो बेला, कस्तो थियो त्यो?
यस्तो हो दाइ, मलाई चाहिँ म आर्मी बन्छु भन्ने कहिले पनि सोचेको थिएन होइन दाइ। मेरो ड्रिम भनेको अर्कै थियो। अब त्यस्तै दाइ सिचुएसनले पुऱ्यायो होइन। मलाई चाहिँ अहिलेसम्म जता जता त्यतैतिरबाट चाहिँ सिचुएसनले एकदम घेरिरहेको छ कि दाइ। म जताबाट पनि भुमरीमै परिरहेको छु कि दाइ होइन। म जागिर खाने मेरो सोच थिएन, जागिर खाएँ। विदेश आउने मन थिएन, विदेश आएँ होइन। अब विदेश आइसकेपछि चाहिँ अब चाहिँ के गर्छु भन्ने छु होइन। अब चाहिँ जस यहाँबाट चाहिँ केही होला भन्ने आश छ दाइ है।
त्यही होस्।
अब त्यस लाइफमा अब दाइ के भनौँ होइन, जिन्दगीले दाइ धेरै रुवाएको छ होइन मलाई, त्यस धेरै एकदम दाइ।
वाह हे भगवान्।
अब त्यस अरूको अगाडि चाहिँ रुन आँसु झारेर त रुन सक्दैन होइन, तर पनि जिन्दगीले धेरै कुराहरू सिक्ने मौका दिएछ क्या दाइ। मैले जस सानो सानो कुराहरूबाट पनि केही कुरा सिकेर एकदम अगाडि बढ्ने अठोट लिएर अगाडि बढेको छु दाइ होइन।
Right right.
एकदम लाइफमा कसले कसरी आफूलाई हेरिरहेछ दाइ होइन, कसले कस्तो बिहेभ गरिरहेछ, म कस्तो सिचुएसनबाट यहाँ आएँ, कस्तो सिचुएसनमा गुर्जिएँ, आफ्नो रिलेटिभ्सहरूले कस्तो बिहेभ देखायो त्यति बेला मेरो लाइफमा। मैले तपाईँलाई भनेँ नि यस्तो खतरै एक्सिडेन्ट भयो होइन, त्यो सिचुएसनमा चाहिँ कसले मलाई कस्तो बिहेभ देखायो।
हो हो।
यस्तो दाइ आफूलाई पर्दा कसैले पनि साथ दिन्न दाइ। त्यही भएर नि मलाई के लाग्यो भनेपछि म यहाँ बसेर मेरो एक्सिडेन्ट भयो नि, जुन एक्सिडेन्ट दाइ लाइफमा, त्यो एक्सिडेन्ट चाहिँ मेरो म नेपाल बसेको भए चाहिँ हल हुन्थेन दाइ, एकदम गाह्रो पर्थ्यो मलाई।
झन्
मेरो जिन्दगी त्यही एक्सिडेन्टमा उपचार गर्दा गर्दै जान्थ्यो दाइ, अभियसली दाइ।
जान्थ्यो जान्थ्यो। खत्रै ठुलो यार भाइको एक्सिडेन्ट भयो जस्तो छ कुरा सुन्दा चाहिँ होइन। मलाई नर्मली बेसिक कुराहरू त भने भाइले, सामान्य कुराहरू। एनिवे त्यही हो बाबु, जिन्दगी भनेको नै होइन, तिमीले कस्तो रूपले लेख्छौ।
हजुर
अब हरेक मान्छेको आफ्नो सोचाइ भोगाइ हुन्छ, जिन्दगी नै त्यही हो होइन। सबै कुरा तिमीले सोचेको जस्तो भइदिने, सबै कुरा तिमीले आँटेको जस्तो भइदिने भए त किन मान्छे यहाँ दुःखी भएर विदेशिन पर्थ्यो र, होइन र?
पर्थेन दाइ। तर पनि दाइ यस्तो हुन्छ नि, मैले एकातिर म ताक्छु घुँडो बन्चरो ताक नै, म ताक्छु घुँडो बन्दर ताक्छ मुढो भन्ने जस्तो भयो कि दाइ।
म ताक्छु मुढो, उल्टो भयो, उल्टो भयो।
मैले जस हजुर मैले लाइफमा दाइ यस्तो म धेरै अगाडि बढ्न पनि खोजेँ होइन, जस आफ्नो अलिकति लेभल बनाऊँ होइन, हुन्छ नि दाइ सबैको सोच, आफ्नो अलिकति लेभल बनाऊँ, अलिकति अगाडि बढौँ भन्ने हुन्छ नि। तर म कहिले पनि अगाडि बढ्न चाहेर पनि अगाडि बढ्न सकिनँ क्या दाइ। मेरो त्यो म माथि त्यस्तै त्यस्तै परिस्थिति आयो क्या। जस म अलिकति माथि चढ्न खोज्छु, फेरि मलाई म तल झर्न बाध्य हुन्छ क्या, त्यस्तो सिचुएसनहरू आयो होइन। जस सुरुमा चाहिँ मेरो बुवा चाहिँ साउदीमा चाहिँ दाइ जेलमा पर्नुभयो होइन।
ए
साउदीमा चाहिँ जस त्यस्तै त्यस्तै सानो त्यस्तो ठुलो त होइन, जस त्यहाँबाट चाहिँ मेरो लाइफमा चाहिँ अलिकति म चाहिँ अब जागिर खानु हुन्न है, मैले चाहिँ अब चाहिँ मैले जागिरले केही गर्न सक्दिनँ है भन्ने त्यस्तो दाइ टाइपको मलाई चाहिँ मनमा चाहिँ त्यति बेलादेखि मलाई आयो कि दाइ, मैले चाहिँ सक्दिनँ है अब चाहिँ मैले यस लाइफदेखि चाहिँ हार खाएको होइन चाहिँ मैले यहाँ जागिर गरेर चाहिँ मैले मेरो जस त्यो कन्डिसनमा चाहिँ पार गर्न सक्दिनँ है भन्ने कुरा त्यहाँदेखि स्टार्ट भयो कि दाइ।
अँ, नेपाल आर्मीको कुरा हो।
हजुर।
बुवा साउदीमा के भएर पर्नु भएको थियो?
साउदीमा दाइ त्यस्तै सानो केस परेको थियो, त्यस्तै रुमको साइडको साथी समथिङ डेथ भएको थियो, त्यस्तै त्यस्तै भएको थियो।
अहँ। ए, पछि बुवा त छुट्नुभयो।
अनि पछि त छुट्नुभयो होइन, बुवा घरै हुनुहुन्छ।
अहिले कहाँ हुनुहुन्छ बुवा? ए, घरै हुनुहुन्छ। को को छ फ्यामिलीमा?
हजुर। म, मम्मी, बहिनी अनि मेरो ड्याड भनौँ बुवा।
उहुँ, बुवा।
हजुर।
ए, तिमी ठुलो छोरा, एक्लो छोरा?
हजुर, म एक्लै छोरा दाइ।
Right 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 right. त्यही त यार, त्यो सबै कुराहरू त्यही हो, लाइफ भनेकै त्यही हो। मैले अघि भनेँ नि होइन,
त्यही हो दाइ। हजुर।
साथी होइन, इष्टमित्र, फ्यामिली, त्यो सबै कुराहरू चाहिँ यो जब तिम्रो कुनै घटना घट्छ अनि बल्ल थाहा हुन्छ।
हजुर, एकदम दाइ, मैले त्यो कुरा चाहिँ एकदम सिक्ने मौका पाएँ।
हो।
त्योभन्दा अगाडि चाहिँ म चाहिँ जो सबैलाई कि आफ्नो रिलेटिभ्स भन्ने आफ्नै हो ल मान्नुपर्छ होइन, मान्न त अहिले पनि मान्छु होइन, तर पनि
हो, कति हदसम्म मान्ने भन्ने एउटा लिमिट हुन्छ। पहिला अनलिमिटेड थियो होइन, अनलिमिटेड थियो, मेरै अङ्कल, मेरै काका, मेरै काकी, मामा, माइजू भन्ने एउटा जमात थियो त्यो बेला।
त्यति बेला हजुर हजुर थियो। हजुर
जब तिमीलाई कुनै पनि खड्किलो आउँछ होइन, त्यो बेला अब गर्नुहुन्छ त्यस्तो, सबैलाई भन्न खोजेको नि होइन, सबैले अब गर्नुहुन्छ आफ्नो तर्फबाट सकेको चाहिँ गर्नुहुन्छ, तर त्यो बेला चाहिँ कस्तो हुन्छ भने को आफ्नो को पराई, इष्टमित्रमा आफ्नै आफ्नै मान्छेमा पनि को आफ्नो को पराई भनेर चाहिँ त्यहाँनिर चाहिँ छुट्टिहाल्छ कि होइन, छुट्याउन सकिन्छ हामीले।
हजुर, छुट्टिहाल्छ दाइ एकदम।
त्यसरी नै चिन्दै जाने बाबु। जस्तो साथीहरू पनि त्यही नै त हो नि, जबसम्म तिम्रो भनौँ न अब गोजी टन्न छ, जबसम्म तिमीसँग सबै कुराहरू परिपूर्ति छ, त्यो बेलासम्म सबै साथीहरू तिम्रो साथीहरू।
साथी भन्नुभँदै साथी भन्दा मलाई एउटा कुरा याद आयो है। ए, मेरो एउटा साथी चाहिँ जस मेरो पल्टनमा मैले जागिर खाँदाको मेरो एकजना एकदम मिल्ने साथी छ दाइ होइन।
हो।
ऊ र म चाहिँ सँगै आउने भनेर यता एप्लाई गर्न खोजेको होइन। अनि उसले चाहिँ उता डेनमार्कको लागि एप्लाई गरेको रहेछ होइन।
हो।
अनि उता डेनमार्क, अनि उसलाई ऊ र म जे एकदम लङ्गोटियार एकदम जस पल्टनमा एकदम एकदम नजिक के।
हो। पल्टनमै। हो।
मैले भनेको कुरा चाहिँ उसले नाइ भन्न नसक्ने, उसले भनेको कुरा चाहिँ मैले नाइ भन्न नसक्ने, एकदम के नजिक, त्यस्तो एउटै फ्यामिली भन्ने टाइपको होइन।
हो। अँ। अँ।
त्यस उसले ऊ मेरो घर आउने, म उसको घर जाने, एकदम नजिकै होइन।
हो हो।
अनि उसले चाहिँ अन्त एप्लाई गर्यो, मैले चाहिँ यता एप्लाई गरेँ होइन। ऊ अहिले चाहिँ ऊ नेपाल आर्मीमै छ होइन।
ए, कहाँ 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 जानुभयो अझ? ए ए।
एकदम मिस गर्छु होइन, उसले पनि मलाई धेरै मिस गर्छ होइन।
हो। अँ।
एउटा मलाई अप्ठ्यारो सिचुएसनमा साथ दिने भनेको ऊ एकजना मात्रै हो दाइ।
हो हो।
मिस you होइन, मिस you साथी, ल म धेरै टाढा छु होइन, तर पनि एकदम मिस गरेको छु है मेरो साथीलाई है।
अँ। अँ। के हो नाम साथीको?
मेरो साथीको नाम चाहिँ जगदीश है।
जगदीश। अँ।
हजुर, जगदीश हो, एकदम मिस गर्छु होइन उसलाई।
वहीँ उतै तिम्रो घरतिरै?
हजुर, उतै बर्दियाको दाइ।
ए ए, सँगै पल्टन पनि सँगै गयो भर्ती?
सँगै एउटै पल्टनमा जागिर खाएको हामीले चाहिँ होइन।
होइन होइन, भर्ती सँगै पहिला घरतिरबाट चिनजान भएर।
भर्ती पनि सँगै भएको। हजुर हजुर।
ए राइट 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 राइट। अँ यार, साथीभाइहरू।
साथी यस्तो हो कि दाइ, साथी भनेको होइन, मलाई कस्तो लाग्छ भने चाहिँ साथी भनेको अलिकति आफ्नो परिस्थिति होइन, साथी भनेको साथी एकदम के, साथीलाई कसरी दाइ म डिस्क्राइब गर्नै सक्दैन होइन, एक्सप्लेन कसरी गरौँ। साथी भनेको एकदम साथी शब्दमै सीमित छ कि दाइ होइन।
अँ।
त्यसमा कुनै होइन, उसले भन्छ कि अझै पनि होइन, म आउँछु होइन, वेट गर म आउँछु, मलाई एप्लाई गरिदेऊ भन्छ कि होइन।
आहा। आहा। आहा।
अब त्यस्तो दाइ मैले उसलाई भन्छु, म दाइ माल्टा आएर म 6 महिना काम नपाएर त्यतिकै बसेको दाइ।
ए, माल्टा आएपछि पनि?
हजुर, म माल्टा आएर 6 महिना, मैले भन्ने जिन्दगीले अहिलेसम्म मलाई जित्न दिएको छैन कि दाइ।
ओके। उम्,
यस्तो अब म स्टार्ट गरिरहेको छु होइन, अहिले चाहिँ स्ट्रगल गरेर म अगाडि बढिरहेको छु, तर पनि म नेपालदेखि नै जस त्यस्तै त्यस्तै कन्डिसनमा यहाँ पुगेँ होइन।
उहुँ, उहुँ।
यहाँ आएर पनि म 6 महिना काम नगरेर बसेँ दाइ, म आएको 9 महिना भयो।
भर्खर काम सुरु गर्यो भनेपछि तिमीले रिसेन्टली।
हजुर।
जिन्दगीले जित्न दिएछैन, यो शब्दहरू एकदम भास भइरहेछ कि मलाई आज यार। के अरे, तिमीलाई गाह्रो भएको छ कि?
होइन, एकदम ठिक छ दाइ, एकदम कुल, तर हल्का गर्मी चाहिँ भइरह,
कुल छौ नि तिमी होइन? गर्मी बस। त्यो टिस्यु तान्दै त भाइको त पसिनै पसिना आयो यार।
पसिना आयो क्या अलिक।
अँ, तिमी नआत्तियो होइन, कुल कुल भएर नै हो यार।
होइन, आत्ते होइन, अलि
कुराहरू नै बुझ्नै गाह्रो भयो यार। होइन होइन, त्यो पुरै परेन, पिस मात्र राख न, उतै राख उतै।
कभर राखिदिन्छु। यो चाहिँ स्किप गरेर हाल्नुपर्छ है दाइ।
केही फरक पर्दैन।
होइन हाल्नुहुन्न यस्तो, कहाँ टिस्यु पुस्यु हाल्ने यार, टिस्युले पुस्यु हाल्नुहुन्न।
टिस्यु। ल ल ल।
त्यहीँ राख न, त्यहीँ राख, तर उस भएको फालिदेऊ, राम्रोलाई त्यहीँ राख, अँ त्यहीँ राख, त्यो तललाई तल फालिदेऊ, पछि ठिक होला। अँ
कुल बोयको अनि पोडकास्टमा गएर पसिनै झारेर आयो भन्छ नि त, नि यस्तो आएको भन्थ्यो यार।
त हो नि मिस्टर कुलको पोडकास्टमा यस्तो कुल छ यार हामीलाई होइन, शीतल फिल भइरहेछ, जाडोमा अति चिसो हुन्थ्यो होइन। एनिवे अँ यार तिमीले हो दुई तिनवटा कुराहरू कस्तो सुदीप कस्तो मानिस तैँले यो कुराहरू मन छुने शब्दहरू होइन, मैले सोच्दै नसोचेको कुराहरू है। हो नि यार होइन, मान्छेलाई यस्तो भयो मेरो बुझाइ होइन, जस्तो मेरो कुरा चाहिँ म त तिमीलाई कसरी सेयर गर्छु भने त्यो टर्निङ पोइन्ट हो कि त्यो,
हजुर त्यही हो दाइ,
बुझ्यौ नि। जस्तो अब मौका त हरेकचोटि पाइन्छ, साथीभाइहरू चिन्ने, इष्टमित्र चिन्ने होइन, अब त्यो उहाँहरूको पनि त्यत्तिकै चाहिँ हात हुन्छ हामी यहाँसम्म आउनुमा। यदि त तिम्रो सबै इष्टमित्रले सपोर्ट गरिदिनुहुन्थ्यो, उहाँहरूले तिमीलाई अब जे भन्यो त्यो पुऱ्याइदिनुहुन्थ्यो भने तिमी यहाँ हुन्थेनौ नि त
आउँथेन दाइ त्यो त, त्यो
होइन। त्यो कुरा कसरी लिनुपर्छ भने तिमीले चाहिँ लाइफ नै यही हो होइन, अप एन्ड डाउन भन्ने कुरा छोरा मान्छेको लाइफमा होइन, छोरा होस् या छोरी होस् त्यो सबैको लाइफमा हुन्छ नै। त्यही माथि त मेन इम्पोर्टेन्ट बिर्सिनै नहुने कुरा त तिम्रो फ्यामिली हुनुहुन्छ होइन।
फ्यामिली दाइ एकदम। म चाहिँ दाइ मैले भने नि, म पहिला चाहिँ त्यस अलिकति दाइ फ्यामिलीसँग त्यस्तै अलिकति नराम्रो पनि समय र परिस्थितिले बनाउनु रहेछ दाइ, आफ्नै फ्यामिली आफ्नो बाबुआमासँग पनि नराम्रो हुनुपर्ने रहेछ दाइ। मैले यस्तो कुरा बुझेको थिइनँ जे होस् आज जब आफूमाथि पऱ्यो नि दाइ होइन, एकदम के त्यस मनै अहिले चाहिँ त्यो कुरा सम्झिँदाखेरि मैले त्यस्तो किन गरेँ होला भन्ने टाइपको लाग्छ कि दाइ होइन। अनि लाइफ दाइ यात्रा यात्रा बनायो कि जिन्दगीले एकदम मलाई यात्रा बनायो। अनि जस गन्तव्य खोज्न हिँडेको यात्री जस्तो हुन्छ नि, त्यस्तो टाइपको मलाई यात्रामा एकदम निकालिदियो कि होइन।
हो हो
जिन्दगीले मलाई यात्रा यात्रा बनाइदियो दाइ होइन। म यहाँसम्म छु होइन, भोलि म कहाँ हुन्छु त्यस मेरो प्लानिङ छ होइन दाइ, सबै कुराहरू सक्सेस होला नहोला होइन, तर मेरो प्लानिङ छ। मैले चाहिँ अब चाहिँ जिन्दगीलाई एकदम यात्रा नै बनाएर हिँड्ने सोच गरेको छु दाइ, यात्रा बनाउने दाइ।
हो हो जिन्दगी नै यात्रा होइन,
हजुर यात्रा दाइ।
ठिक छ। अब त्यही नै होइन, तिमीले कसरी सर्टकटमा भन्दै कि घटना चाहिँ घटिहाल्यो, त्यही कारणले चाहिँ तिमीले चाहिँ जागिर छोड्यौ होइन।
हजुर हजुर
त्यसपछि विदेशी हो।
विदेशी दाइ,
मैले त सोचेको थिएँ, के सोच्थेँ भने जस्तो त्यो घटना नघटेको भए त तिमी नेपालमै हुन्थ्यौ नि त, जब गरिरहेको हुन्थ्यौ।
नेपालमै मेबी दाइ अब हुन्थे या हुन्थेन होइन त्यति बेला कस्तो जे होस् अब दाइ यस्तो के सोचेको जे होस् मैले पछाडि सोचेको जे होस् पछिको लागि सोचेको कुराहरू जे होस् अब भइदियो भने चाहिँ हुन्थेन होला होइन। त्यो सब नसोचेको कुराहरू भइरहेको कि दाइ लाइफमा होइन। मैले जे त्यो हुन्न भन्थेँ नि, अब दाइ यतिसम्म म के भनौँ होइन, अब जस्तो आफ्नो फ्यामिलीसँग नराम्रो हुन त तपाईँलाई पनि मन हुँदैन, मलाई नै हुँदैन नि दाइ होइन।
हो
म आफ्नो फ्यामिलीसँगसम्म नराम्रो भएँ क्या दाइ, त्यस्तो परिस्थिति हुने रहेछ कि दाइ।
है,
मैले कहिले आजभोलि लाग्छ कि है मैले के गरेँ होला, मैले कस्तो गरेँ, मैले के गरेँ, मेरो बाबाले मेरो लागि के सोचिरहेको थियो, मैले के गरेँ भन्ने टाइपको अहिले फिल आउँछ कि दाइ मलाई।
यस्तो हो। त्यो चाहिँ कसरी लिनुपर्छ भने उमेरले पनि असर गर्छ त्यो कुरा होइन।
हजुर
जब जस्तो हिजोको दिनहरूमा मैले कतिचोटि चाहिँ मैले मम्मीलाई पनि वचन लगाएँ होला होइन, भाइ बहिनीलाई पिटेँ होला होइन, तर त्यो सबै हुनुमा चाहिँ मेरो उमेरको पनि दोष हुन्छ कति कुराहरू। अब जस्तो अहिले मैले जति नै भाइले ठुलो गल्ती गरोस् मैले भाइलाई हात उठाउँदिनँ होइन, जति नै मम्मीले जति नै मलाई के के नै भन्नुभयो भने मैले मम्मीलाई चाहिँ वचन लाउँदिनँ, किनभने मलाई त्यो अब समयले बुझाइदिइसकेको छ कि मेरी मम्मी, मेरो आमा, मेरो फ्यामिली भनेको मेरो अब के भनौँ होइन, मेरो सम्पूर्ण नै उनी हुन्।
हजुर
उनीहरूलाई त मैले किन वचन लाउनु होइन, किन नराम्रो गर्नु।
हजुर अहिले त दाइ पुरै आयो।
जस्तो अहिले तिमीलाई बुझ्नमा आइसक्यो नि त त्यो कुराहरू। अब तिमीले बुवाले जतिसुकै तिमीलाई अब गाली गर्नु, बुवाले जति नै तिमीलाई सम्झाउनु भयो भने तिमी रिसाउनौ नि त बुवासँग।
अब चाहिँ दाइ मेरो फर्स्ट प्रायोरिटी भनेको फ्यामिली एकदम।
हो हो, त्यो कहिले पनि हामीले बिर्सिन नहुने कुरा नै त्यही हो होइन।
हजुर
जब तिम्रो फ्यामिलीले तिमीलाई सपोर्ट, एउटा छोरा मान्छे हो अथवा छोरी मान्छे होस्, फ्यामिलीको सपोर्ट छ भने होइन, तिमीले भने जस्तो पछाडि त फर्किनै पर्दैन कि।
पर्दैन दाइ।
फ्यामिलीको सपोर्ट भनेको एकदमै लाइफमा एकदमै महत्त्व राख्ने कुरा हो त्यो। जस्तो त्यो कुरामा तिम्रो एकदमै मिल्ने साथी होइन, कहिले कहिले टाढिन पनि सक्छन् होइन, मनमुटाव हुनसक्छ, आफ्नो ठाउँमा छ ती कुराहरू।
हजुर सक्छु। हजुर
तर भाइ, तिम्रो भाइ जतिसुकै तिम्रो फाइट होस् न, भाइसँग हानाहान होस् न, भोलि तिमीलाई आएर बाहिरकोले कसैले हान्नुभन्दा अगाडि भाइ होइन अगाडि आउँछ जसरी नै, दाजुभाइको जेसुकै होस् होइन, परिवार त्यहाँनिर हुन्छ कि।
एकदम दाइ, त्यो त स्योर हो दाइ। हजुर हजुर
जस्तो तिमीलाई बुवाले गाली गरिराख्नु भएको छ, बुवाले पिटिरहनु भएको छ भने पनि तिमीलाई अरू कसैले औँला उठाउनुभन्दा अगाडि चाहिँ बुवाले त्यो कुरालाई रोक्नुहुन्छ नि त होइन।
हो हजुर
यिनै कुरा हुन्। परिवार एकदमै ठुलो कुरा हो होइन।
एकदम ठुलो दाइ।
झन् महत्त्व, परिवारको महत्त्व त विदेश आएपछि
अहिले बुझेँ दाइ होइन।
होइन।
म चाहिँ दाइ जस नेपालबाट जब म प्लेन चढेर जस अब माल्टाको लागि यता आएँ नि दाइ होइन, मैले सोचेको थिएँ है म त फर्किन्न नेपाल, म फर्किन्न, अब चाहिँ म फर्किन्न भन्ने मैले फोन गरेर मैले घरमा मम्मीलाई पनि भन्थेँ कि म नेपाल आउँदिनँ,
अँ अँ
म नेपाल आउँदिनँ म अब मम्मी भनेर म निक्लेको। अहिले कस्तो लाग्छ भनेपछि है अब त कहिले नेपाल जाने होला कस्तो टाइपको के दाइ।
अँ
अब चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ मेरो फ्यामिलीले नै एभ्रिथिङ रहेछ जे होस् होइन।
अँ
अब पहिला मैले जे होस् जे गल्ती गरेँ होइन, यस्तो गल्ती गर्नुभन्दा पनि जस आफूले गरेको गल्तीलाई एक्सेप्ट गर्नु चाहिँ ठुलो कुरो रहेछ कि दाइ।
अँ
आफूले गल्ती गरेको गल्तीलाई एक्सेप्ट गरेर लाइफमा अगाडि बढ्यो भने चाहिँ त्यो एकदम ठुलो कुरा हो दाइ होइन। एउटा मैले लाइफमा धेरैहरू मिस्टेक गरेँ दाइ है, अब त्यो मिस्टेकहरू यहाँ नसुनाम होइन, त्यस्तै भनौँला तपाईँलाई कुनै दिन होइन।
अँ
तर पनि अब त्यो अलिकति त्यो त्यस्तै टाइपको मिस्टेक हो दाइ होइन। सुनाएर अलिकति अब सुन्ने मान्छेलाई पनि म के भन्न चाहन्छु भने यदि उसले मेरो भिडियो हेरिरहेछ भने पनि है, एनी वान है, मैले चाहिँ जे होस् धेरै विश्वास गरेको मान्छे होइन, धेरै घात भयो लाइफमा है। अब त्यस्तो सोचिनँ दाइ मैले है, अब आफ्नै लायो है, आफ्नै भनेर सबै कुरा सुम्पिदिइसकेपछि उसले पनि लाइफमा मलाई घात गर्ला भन्ने जस्तो त लाग्दैन नि दाइ है।
अँ
अब आफ्नै हो जस्तो लाग्थ्यो है, अब उसले चिट गरिरहेको रहेछ, अब त्यो त दाइ मलाई के थाहा होइन। अब म चाहिँ जे होस् अलिकति नेपाली सेनामा जागिर खाएर हो कि कस्तो त के सोझो टाइपको के, सोझो भन्दा त्यस्तो सोझो त होइन, जस अलिकति कसैले माया देखाइदियो भने हो कि जस्तो मान्ने टाइपको के दाइ है। अब कसैलाई हत्तपत्त विश्वास गरिहाल्छु कि दाइ म है। यहाँ पनि जस मेरो रुममेटहरू दाइहरू हुनुहुन्छ, एकदम धेरै माया गर्नुहुन्छ कि दाइ मलाई होइन।
अँ
उहाँले पनि मलाई, मैले पनि विश्वास गर्छु दाइहरूलाई, दाइहरूले पनि एकदम धेरै माया गर्नुहुन्छ कि म।
अँ
किनकि दाइ मैले एउटा जस डिसिप्लिन भन्ने कुरा हुन्छ नि दाइ, डिसिप्लिन भन्ने कुरा मैले जस नेपाली सेनाबाट सिकेर आएको छु कि दाइ। अनुशासन तपाईँले पनि अलिकति पनि विचार गर्नुहुन्छ होला, म तपाईँसँग बोल्ने तरिका पनि अलिकति फरकै हुन्छ कि फोनमा पनि जस होइन। अलिकति कस्तो लाग्छ भनेपछि आफूले मैले तपाईँलाई रेस्पेक्ट दियो भने तपाईँले मलाई माया गर्ने हो कि होइन, त्यो हो नि त होइन दाइ।
अँ
मलाई त्यस्तो लाग्छ है। मैले अलिकति जस लाइफमा केही कुराहरू चाहिँ नेपाल आर्मीमा चाहिँ केही कुरा सिक्ने मौका पाएँ दाइ, धेरै कुराहरू चाहिँ एकदम।
धेरै कुरा, धेरै कुरा। मेन त त्यो तिमीले भने डिसिप्लिन, त्यो त एकदमै त्यहाँ जति पनि हाम्रो अब हाम्रो भिनाजुहरू जति पनि एक्स आर्मीहरू हुनुहुन्छ होइन, उहाँहरूको त्यो रहन सहन बोली वचनहरू सबै डिफ्रेन्ट हुन्छ कि टोटल्ली।
हजुर दाइ, हजुर डिसिप्लिन एकदम दाइ, हजुर एकदम दाइ, एकदम
यार ठिकै छ यार, हाम्रो एकदम यो सेन्टिमेन्ट टाइपको भयो यो कुराहरू नै होइन। भाइको अब कहानी छुट्टै छ, अलिअलि भाइले बिस्तारै मैले चाहिँ बुझिसकेँ के कहानी हो भन्ने होइन।
हजुर हजुर
ठिकै छ, त्यो भन्न मिल्दैन भने नभन्दा पनि हुन्छ त्यो कुराहरू। जस्तो भर्ती भइसकेपछि होइन, तिमी त द्वन्द्वकालमा त परेनौ नि होइन, त्यो त धेरै पछि पऱ्यौ होइन, गयौ तिमी भर्ती भयौ।
हजुर परेन दाइ द्वन्द्वकालमा, हजुर हजुर
त्यो बेला त अब शान्ति भइसकेको थियो, शान्ति आइसकेको थियो नेपालमा, त्यस्तो लडाइँ त्यस्तो भन्ने हुन्थेन, द्वन्द्वकाल सकिसकेको थियो।
हजुर थिएन
त्यस्तो हुँदा पनि तिमीले मलाई एकचोटि फोनमा सेयर गरेको थियौ नि, उता हुम्ला कि जुम्ला कता तिमी हुँदाखेरि?
दाइ। म चाहिँ लास्ट टाइम चाहिँ म जागिर छोड्नुभन्दा अगाडि चाहिँ म रोल्पाबाट चाहिँ जागिर छोडेको दाइ मैले होइन। रोल्पा भनेको चाहिँ एकदम पहिलाको चाहिँ है, अब त्यो त थाहा छैन तर हो अरे होइन।
हो हो, रोल्पाबाटै हो जनयुद्ध सुरु भएकै।
रोल्पाबाट जनयुद्ध सुरु भएको दाइ होइन।
अँ
रोल्पामा चाहिँ त्यस हामीले चाहिँ कति ठाउँमा दाइ त्यस्तो पहिला राखेको त्यो बन्दुकहरू होइन, त्यस्तो ग्रेनेडहरू त्यस्तो त्यस्तो टाइपको दाइ धेरै सामानहरू जस अझैसम्म पनि रहेछ क्या दाइ होइन। त्यति बेलाको सामानहरू अहिलेसम्म त्यो जस कहिलेकाहीँ त्यो अब यस्तो हो कि हामी कति ठाउँमा पुग्यो है दाइ रोल्पा होइन।
अँ
अब त्यहाँको मान्छेले के भन्छ, 20-25 वर्ष भइसक्यो दाइ आर्मी नदेखेको बाबु, 25 वर्ष भयो हामीले यहाँ आर्मी नदेखेको भन्छ कि दाइ। नेपालमा त्यस्तोसम्म ठाउँ रहेछ होइन।
अँ
मैले नेपाल आर्मीमा जागिर नखाएको भए त्यो सबै कुराहरू दाइ देख्न पाउँथिनँ, भोग्न पाउँथिनँ नि होइन।
त्यही त।
त्यो म त्यो कुरा चाहिँ एकदम प्राउड गर्छु दाइ है। मैले नेपाललाई अलिकति अलिकति चाहिँ बुझेको छु कि दाइ होइन।
अँ अँ
जसो अरूले बुझेको नि त्योभन्दा अलिकति धेरै चाहिँ मैले बुझेको छु कि दाइ। जस हाम्रो सङ्कटकालमा कस्तो के भयो होइन। रोल्पा लास्ट टाइम दाइ म रोल्पाबाट चाहिँ जागिर छोडेको मैले चाहिँ। त्यति बेला चाहिँ जस त्यहाँ चाहिँ अलिअलि लङ रुट LRP भन्छ होइन, लङ रुट पट्रोल भन्छ, त्यस अलिकति आफ्नो 8-10 दिनको रासनहरू बोकेर चाहिँ जानुपर्छ दाइ होइन। जस 10 दिनसम्म हिँड्ने, ननस्टप हिँड्ने, जस यस्तो हुन्छ तपाईँ बिहान हिँड्ने अनि ट्याक्क एक ठाउँमा पुग्ने, खाना पकाउने, खाने, अनि फेरि त्यहाँदेखि हिँड्ने।
नन स्टप।
त्यस रोल्पा जिल्ला जस आधा कभर गर्नु पऱ्यो, अनि एकचोटि आधा एकचोटि आधा त्यसरी गरेर घुम्नुपर्छ दाइ होइन।
ग्रुप कतिजना ग्रुप हुन्थ्यो नि
हुन्छ दाइ 40-50 जना, रमाइलो हुन्छ दाइ।
है?
एउटा नाच्ने गाउने पनि हुन्छ त्यहाँ बेला बेला।
रमाइलो हुन्छ, नाच्ने रमाइलो हुन्छ नि दाइ। आर्मी लाइफ भनेको छुट्टै हो कि दाइ, रमाइलो पनि हुन्छ दुःख पनि हुन्छ।
अँ
यस्तो हो कि आफूमा डिपेन्ड हुन्छ दाइ। आफूले तपाईँले रमाइलो मान्नुभयो भने चाहिँ रमाइलो हुन्छ, तपाईँले दुःख मान्नुभयो भने चाहिँ एकदम दुःख छ फेरि दाइ।
अँ अँ अँ।
हजुर
जस्तो त्यो कति मान्छेहरू त यार भर्ती भइसकेपछि, सिलेक्ट भइसकेपछि त्यो ट्रेनिङको पिरियडमै त्यो छोडेर हिँड्छन् नि।
हजुर, एकदम गाह्रो दाइ त्यो परिस्थिति भनेको एकदम दाइ। त्यति बेला चाहिँ 9 महिना हुन्छ होइन ट्रेनिङ, 9 महिना चाहिँ दाइ लास्टै एकदम जस्तो कन्डिसनमा पनि जस बाँच्न सक्ने त्यस्तो बनाइदिन्छ दाइ एकदम।
उम्, उम्। बनाइदिन्छन् होइन?
तपाईँलाई मेन्टल्ली फिजिकल्ली सबै एकदम स्ट्रेस दिएर के जस सबै कुरा तपाईँले जान्नु पऱ्यो।
हो हो।
जस भोलि लडाइँ पऱ्यो भने कसरी लड्ने, कसरी जस आफ्नो आफ्नो साथी घाइते भयो भने कसरी बचाउने, त्यस्तो टाइपको सबै कुराहरू तपाईँले जान्नै पऱ्यो क्या दाइ।
अँ उम्, अँ।
जान्दिनँ भन्न पाएन दाइ, जान्दिनँ भन्न पाएन जस।
त्यो त्यही बिचमा हो नि कतिले छोड्ने गर्दा गर्दै तिम्रो ट्रेनिङ लिँदा लिँदै होइन, नसकिँदै भागिदिने, राति भागिदिने।
हजुर हजुर, भाग्छ दाइ। मेरो साथी, मैले चाहिँ बुटोल चाहिँ सैना महिनामा चाहिँ तालिम गरेको है दाइ।
कतिको भएको थियो तिम्रो बेला? ए
बुटोल सैना महिना तालिम शिक्षालयमा चाहिँ मैले तालिम गरेको दाइ।
अँ।
हामीभन्दा त्योभन्दा हामीभन्दा अगाडिको ब्याचमा चाहिँ एकजना चाहिँ मऱ्यो दाइ मान्छे, तालिम गर्दा गर्दा होइन।
ए नसकेर?
नसकेर भन्दा पनि दाइ यस्तो हुन्छ, अब दिनभरि चाहिँ एकदम धेरै प्रेसर हुन्छ दाइ है।
अँ अँ।
अनि राति सुत्यो सुतेको सुते, एकदम धेरै गाह्रो होइन दाइ।
अँ
अब त्यस बिहान दौडेर आयो होइन, त्यस अलिकति अप्ठ्यारो के दाइ, कस्तो कि जस फिजिकल्ली सबै सबै कुराले एकदम अप्ठ्यारो बनाउँछ कि दाइ होइन, फिजिकल्ली तपाईँलाई मेन्टल्ली होइन।
उम्, उम्,
अब त्यही माथि तपाईँले भनेको कुरा खान पाउनुहुन्न, भनेको ठाउँमा जान पाउनुहुन्न। जस दाइ सानोतिनो अलिकति तपाईँलाई यही कोठाभित्र पनि थुनेर राखिदियो भन्यो भने एकदम धेरै गाह्रो हुन्छ दाइ तपाईँलाई।
उम्, अँ अँ
एउटा कस्तो लाग्छ भने चाहिँ दाइ मलाई होइन, त्यस आर्मीमा जागिर खाएर होइन, जस अलिकति मान्छे चाहिँ एकदम धेरै, मैले धेरै केटाहरू देखेको छु है, काठमाडौँतिर केटाहरू मेरो साथीहरू पनि छ होइन, अलिकति सुध्रेको टाइपको के दाइ है।
अँ
धेरै चाहिँ जस आर्मीलाई आजभोलि त सुधार केन्द्र नै भन्छ दाइ एकदम।
अँ
आजभोलि धेरै केटाहरू आर्मीमा जागिर खाएर धेरै सुध्रियो, किनकि त्यहाँ उसले भने जस्तो खान पाउन्न, भनेको ठाउँमा जान पाउन्न, उसलाई मन लागेको कुरा गर्न पाउँदैन भनेपछि त जस त्यो सुधार केन्द्र टाइपको जस उसलाई अलिकति बन्धनमा बाँधे जस्तो हुन्छ कि दाइ।
अँ अँ। त्यस्तो त्यस्तो नसक्ने मान्छे त फेरि जाँदैन जाँदैन नि फेरि कति त, तर जो अब आँट लिएर म गर्छु भन्ने मान्छे।
यस्तो हुन्छ दाइ, कसै कसैको जस सपना पनि हुँदो रहेछ दाइ।
उम्, है।
नेपाल आर्मीमा लास्ट टाइम मैले एउटा दाइ भेटेको थिएँ होइन, ऊ चाहिँ उसको घर चाहिँ काठमाडौँ होइन, उसलाई चाहिँ नपुग्ने केही पनि छैन दाइ।
उहुँ,
ऊ पैसा कमाउनु लागि नेपाल आर्मीमा जागिर खाएको होइन अरे कि दाइ।
उम्।
मलाई चाहिँ अलिकति जस अचम्मै लाग्यो होइन, जस मैले जागिर खाएँ, म चाहिँ जसले जे भने पनि जस देशको सेवा गर्छु भने पनि जे भने पनि जस आखिर हामीले काम गर्ने भनेकै पैसाको लागि होइन, अभियसली होइन दाइ।
अभियसली अभियसली हो नि, त्यो दुई मात्रै छैन त्यो कुरामा त।
अनि मैले उसलाई सोधेको होइन, होइन भाइ मलाई चाहिँ जस मलाई चाहिँ मेरो चाहिँ सपना अरे, उसको सपना अरे है, नेपाल आर्मीको सोल्जर हुने चाहिँ उसको सपना अरे होइन।
उम्, लाउने हो नि। हो हो।
अनि म चाहिँ ऊबाट मोटिभेट भयो कि दाइ। मैले तपाईँलाई अघि नै भनेँ नि, जस के अरे दाइ छिमेकीको छोरा विदेश गएर पैसा कमाउन सक्छ तर मैले बोकेको राइफल बोक्न सक्दैन भनेर भने नि, म उसले मलाई यो भने कि भाइ अरू गएर जस अमेरिका युएसए अस्ट्रेलिया जता जाला पैसा कमाउला होइन, तर जस मैले बोकेको बन्दुक उसले बोक्न सक्दैन भनेर उसले मलाई भने क्या।
उम्, अँ, अँ। ए यो शब्द उहाँको पो हो। अँ
जस मैले त्यही भएर तपाईँलाई मैले यहाँ ल्याएर जोड्न खोजेको कि।
अँ अँ अँ।
अनि उसले भनेपछि अनि मलाई चाहिँ जस्तो लाग्यो हो रियल हो नि दाइ होइन।
उम्।
कस्तो लाग्छ तपाईँलाई यसको बारेमा अलिकति?
एकदम अघि मलाई सुरुमा सुन्दाखेरि नै मलाई त वाउ टाइपको भइसकेको थियो होइन। जस्तो त्यहाँभित्र अब तिमीहरूको ट्रेनिङ त खत्रै टाइट हुन्छ होइन।
खतरा दाइ,
त्यहाँ त मान्छेलाई मान्छे नै भन्दैनन्, त्यहाँ त ट्रेनिङको पिरियडमा त तिमीलाई मान्छे नै भन्दैन नि, त्यतिसम्मको हुन्छ टर्चर।
मान्छे होइन अरे क्या दाइ, मान्छे होइन अरे, मान्छे बनाउन खोज्या हो कि त्यति बेला चाहिँ।
हुँदै होइन होइन, त्यस्तो त्यस्तो भन् त्यस्तो अब। हो हो
एउटा चाहिँ जस बाहिरको सिभिललाई ल्याएर मान्छे चाहिँ बनाउन खोज्या हो।
हो हो।
मान्छे बनाएर चाहिँ युद्धमा चाहिँ जस सपोज कहिलेकाहीँ युद्ध भयो भने चाहिँ युद्धमा चाहिँ उतार्नलाई चाहिँ मान्छे चाहियो नि त दाइ।
उम्, हो नि।
उसँग जस डिसिप्लिन छैन, अनुशासन छैन भने ऊ कहिले पनि जस युद्ध कहिले पनि जित्न सक्दैन। एउटा सिपाहीमा अनुशासन छैन भने ऊ कहिले पनि अगाडि बढ्न पनि सक्दैन र युद्ध जित्न पनि सक्दैन दाइ।
उहुँ, Right right. जस्तो त्यो बेला तिमीले बन्दुकहरू कुन कुन चलायौ? हाम्रो नेपाल आर्मीहरूसँग त खासै त्यस्तो।
बन्दुक चलाए यस्तो दाइ, नेपाल आर्मीसँग अहिले चाहिँ जस अलिकति राम्रो बन्दुकहरू आएको छ। फर्स्ट टाइम दाइ हामी चाहिँ एसएलआर अनि एलएमजी, एसएमजी अनि कोल कमान्डो अहिले चाहिँ लास्ट टाइम नयाँ आएको बन्दुक चाहिँ मैले लास्ट टाइम दाइ म आउनुभन्दा जस 5-6 महिना चाहिँ नयाँ नयाँ हतियार आएको होइन कोरियाबाट, K2C 1 K2C होइन, जस अलिकति फोल्डिङ टाइपको, अलिकति कम्फोर्टेबल टाइपको।
सानो सानो।
यस्तो दाइ हाम्रो देशमा मलाई के लाग्छ भनेपछि दाइ यसो मैले विगतलाई फर्केर हेर्दाखेरि होइन, यस्तो मसँग त्यति धेरै अनुभव त छैन दाइ नेपाल आर्मीको बारेमा।
अँ
मैले एउटा त्यो शान्तिकालमा 6 वर्ष मात्रै बिताएको हो दाइ होइन।
अँ
तर पनि जस हाम्रो देशमा चाहिँ इन्डियाले चाहिँ हामीलाई चाहिँ राम्रो हतियार ल्याउन दिँदैन दाइ।
दिँदैन, कहिले पनि दिँदैन
हामीलाई जस घाइते बनाउने टाइपको मात्रै हो दाइ हामीले हतियार युज गर्ने भनेको।
है।
हामीले युज गरेको जस अब छातीतिर पेटतिर लाग्यो भने मान्छे मर्ला होइन, तर नत्र खासै दाइ जस अलिकति त्यस्तै राम्रो खालको हतियार ल्याउन दिन्न दाइ यहाँ इन्डियाले चाहिँ हामीलाई होइन।
सुरुमा सुरुमा तिमी जाँदाखेरि त्यो एउटा फिल हुन्छ नि, ट्रेनिङ पनि भ्यायो, कमब्याक टक्क ड्रेस लगायो होइन, आफ्नो त्यसलाई के भन्छ, ब्यारेक भन्छ त्यसलाई, बस्ने ठाउँ, सुत्ने ठाउँ त्यसलाई होइन।
हजुर ठिक दाइ, हजुर ब्यारेक दाइ, हजुर हजुर हजुर
त्यहाँबाट चाहिँ अब ड्युटी त जानु पऱ्यो, त्यहीँ हुन त ड्युटी पनि त्यहीँ हो, तिम्रो जहाँ बस्छौ त्यहीँ ड्युटी हो हुनलाई होइन।
त्यही हो दाइ, हजुर
भए पनि आफ्नो त्यो फिल्डमा खटिनलाई त ड्रेस जुत्ता ड्याम डुम बजाएर बन्दुक भिरेर त्यो फर्स्ट डे तिम्रो कस्तो थियो त्यति बेलाको अनुभव?
हजुर। फर्स्ट डे भन्दा दाइ मैले 9 महिना तालिम सकेपछि चाहिँ बल्ल जस अब चाहिँ बल्ल मान्छे भयो, मान्छे बनाएर निकाल्यो क्या दाइ। अब त्यसपछि चाहिँ बल्ल स्टार्ट भयो कि म चाहिँ दाइ 9 महिना ट्रेनिङ गरेपछि चाहिँ अनि 9 महिना ट्रेनिङ भ्याएपछि चाहिँ हामीलाई चाहिँ 1 महिना बिदा दियो होइन।
ए
1 महिना बिदा दिएर घर बस्यौँ। अनि म फर्स्ट डे चाहिँ हामी चाहिँ दाइ चितवन राष्ट्रिय निकुञ्ज, म चाहिँ जस आफूलाई अभागी जति भने पनि म भाग्यमानी पनि छु दाइ है। चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ मेरो ड्युटी चाहिँ म चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा परेँ दाइ।
कहाँ कसरा?
चितवन कसरा दाइ, चितवन राष्ट्रिय निकुञ्जमा पर्नु भनेको धेरै
कसरा तँलाई याद छ?
कुराको अनुभव गर्न पाइयो दाइ त्यहाँ है। फर्स्ट टाइम हामी चाहिँ त्यस हाम्रो 1 महिनाको भ्याकेसन सकिएपछि चाहिँ कसरा गयो दाइ है। अनि कसरा गएपछि चाहिँ हामीलाई चाहिँ लिनलाई जस मान्छे आयो, त्यो हामीलाई थाहा हुँदैन कता जाने के गर्ने होइन। अनि गयौँ, अनि सबै हाम्रो सामानहरू सबै चेक भयो है। अब केही ल्याएको छ कि दारू सारू यताउता होइन, सबै कुराहरू चेक भयो। अनि चेक भएपछि त्यो दिन हामीलाई त्यत्तिकै त्यो सुत्न दियो होइन। अनि अर्को दिन चाहिँ हामीलाई बिहान 4 बजी उठायो दाइ है। दाइ 4 बजी हामी चाहिँ म चाहिँ दाइ बिहान चाहिँ उठ्नलाई चाहिँ लाइफमा कहिले पनि नछोड्ने हो दाइ। माल्टा आएर पनि अहिले पनि बिहानै ड्युटी छ दाइ है। 4 बजी चाहिँ अहिले पनि 4 बजी उठ्नुपर्छ। नेपाल आर्मी जाँदा खाँदा जागिर खाँदा पनि म 4 बजी उठ्थेँ दाइ है। लाइफमा 4ले चाहिँ एकदम मलाई जस कस्तो दाइ, 4ले चाहिँ एकदम मलाई छोडेको छैन दाइ। के हुन खोज्या हो त्यो मैले बुझेको छैन है। 4ले चाहिँ छोडेको छैन दाइ है। लक्की नम्बर मेरो 4 हो जस्तो लाग्छ है। अनि चाहिँ कसरा गइयो है। अनि त्यस नेक्स्ट डे चाहिँ हामीले 4 बजी चाहिँ उठायो बिहानै। अब सुरुमै भर्खर गएको दाइ है, कता हो के हो है, जता हेऱ्यो जङ्गल छ केही देखिन्न, यता हेऱ्यो बँदेल देखिन्छ, यता हेऱ्यो के देखिन्छ, राति के बाघ कराएको हो कि के कराएको हो, ल यस्तो डर लाग्ने टाइपको कि दाइ है। राति सुत्ने जस त्यहाँ निकुञ्जको छेउमा चाहिँ सुत्ने चाहिँ जस काठै काठको के दाइ। अनि तल चाहिँ बँदेल आउने रहेछ राति होइन, बँदेल आएर घ घ गर्ने है, त्यस्तो के दाइ कस्तो डर लाग्ने टाइपको। निकुञ्जको बिचमा छ नि त दाइ त्यहाँ ब्यारेक। अनि एक महिना फेरि त्यहाँ फेरि एक महिना ट्रेनिङ भयो दाइ होइन अर्को दिनबाट।
ए
अनि यता तपाईँलाई यता थाहा दाइ मेघौली तेलौली भन्ने थाहा तपाईँलाई? अनि म मेरो चाहिँ फर्स्ट टाइम चाहिँ म चाहिँ मेघौली परेको दाइ है।
चितवन सबै थाहा छ मलाई। यहाँ
मेघौलीमा चाहिँ मेरो ड्युटी पऱ्यो है। त्यहाँ चाहिँ दाइ
मेघौली त्यहाँ बाराई रिजोर्ट छ नि, त्यता नि पऱ्यो।
बाह्र रिसोर्ट थाहा दाइ, त्यहाँ बाह्र रिसोर्ट थाहा छ।
अँ
माथि पारी त्यो के अरे राप्ती पारी चाहिँ बागमारा त्यो हाम्रो पोस्टहरू छ त्यहाँ।
अँ अँ अँ
अनि त्यहाँ ड्युटी पऱ्यो मेरो दाइ होइन। त्यसपछि त्यहाँ चाहिँ ड्युटी जस मैले अलिकति नयाँ अनुभव लिन पाएको भनेको जस हाम्रो जङ्गली जनावरहरू छन् दाइ, बाघ हात्ती होइन गैँडा, तिनीहरूसँग एकदमै नजिक हुन पाइयो दाइ, एकदम नजिकै एकदम।
अँ
बाघहरू जस हामीले हात्ती गैँडा त जस नर्मली यत्तिकै 10-15 मिटरको ग्यापमै भेट्थ्यौँ दाइ।
हो हो
तर उनीहरूसँग पनि जस अलिकति दाइ हामीसँग र उनीहरूसँग चाहिँ केही रिलेसन छ जस्तो लाग्छ दाइ है मलाई चाहिँ एकदमै।
है।
किनकि त्यति नजिक हुँदा पनि दाइ खासै अब कहिलेकाहीँ त्यस्तै अनफर्चुनेटली केही भयो भने जस उसले गर्यो भने रियाक्सन देखायो भने ऊ रिसाएको अवस्थामा त्यस्तो भयो भने भयो, नत्र दाइ खासै हामीहरूलाई चाहिँ नजिक पर्दा पनि खासै केही नगर्ने टाइपको दाइ।
देशको सिपाही हो भनेर होला नि होइन।
त्यही चिनेर होला दाइ।
धन्न धन्न बाघले सल्युट हान्दैन जङ्गल
बाइकले हान्यो, बाइकले सलोट हान्यो नि दाइ।
होइन।
बाघले त एकचोटि दाइ हामी चाहिँ चारजना चाहिँ जस तरकारीहरू सबै खानाहरू त हामीले त पारीबाट लिएर आउनुपर्छ डुङ्गामा हालेर होइन र। अनि पारी गएको होइन दाइ, अनि फर्केर आउँदै थियौँ है, एकदम दाइ चारजना हामी चाहिँ फर्केर आउँदै थियौँ, हामीसँग बन्दुक पनि केही पनि थिएन होइन, त्यत्तिकै त्यो सिभिलमा यत्तिकै नर्मल्ली गएको है। अनि हामी आउँदै थियौँ आउँदै थियौँ, अलि अगाडि आइसकेपछि जस बाघ हामीले यत्तिकै देख्यौँ कि बाघले हामीलाई हेर्ने, हामीले बाघलाई हेर्ने टाइपको भयो कि। जस नत्र अरू बेला चाहिँ जस साइडमा देखिन्थ्यो होइन, अब यत्तिकै देख्यो, फेस टु फेस भयो दाइ।
त्यो त फेस टु फेस भयो।
अब त्यस्तो अवस्थामा एकदम दाइ अब हामी पनि डरायौँ है, डर त लाग्छ नि दाइ है।
अभियसली नि एक छाको यार भएको यार।
अनि बाघ चाहिँ दाइ एकदम जस अलिकति क्लोज भयो होइन, हामीले पनि जस अब बाघलाई हेऱ्यौँ के गर्नु दाइ, भागौँ भनेको पछाडिबाट झम्टेर आउने टाइपको हुन्छ नि त बाघको अलिकति बिहेभ भनेको। अनि चाहिँ हामी चाहिँ यति उसले पनि हेर्ने हामीले पनि हेर्ने यत्तिकै हेऱ्यौँ होइन, तर बाघ चाहिँ आएन, बाघ चाहिँ फर्केर गयो होइन। त्यति बेला अब हाम्रो भाग्य भनौँ या के भनौँ होइन, जस हामी त भाग्य एकदम बलियो कि त्यस्तै भयो दाइ होइन।
बलियो बलियो भाग्य।
जस निकुञ्जमा चाहिँ त्यस त्यत्तिकै अरू अरू ठाउँमा बसेको भन्दा चाहिँ निकुञ्जमा चाहिँ धेरै कुराहरू अनुभव भएन दाइ।
त्यहाँनिरको तिमीले भन्यौ नि अघिको त्यो घर तिमीहरू बस्ने जुन होइन, त्यो पनि राम्रो हुन्छ नि।
हजुर
तलपट्टि तिमीले भन्यौ नि त्यो तल त खाली हो होइन, माथिपट्टि हुन्छ काठको त्यो सालको काठहरू बनाएर होइन, त्यो कुराहरू अनुभव गर्न पाइन्छ त्यहाँनिर।
हजुर, खाली हो दाइ। अँ अँ हजुर दाइ,
अब जङ्गलको बिचमा हो फेरि होइन, कस्तो अब त्यो इन्भाइरोमेन्ट सोच न प्रकृतिसँग होइन, चराचुरुङ्गीहरू चराचुरुङ्गीहरू च्याचार चुचुर होइन, अब त्यो बाघ त्यो सामान्य कुरा भयो तिमीहरूको लागि ती कुराहरू।
हजुर जङ्गल हजुर
हामी पनि जाँदाखेरि होइन सर त्यहाँ हाम्रो चेकिङ सेकिङ हुने जस्तो मेघौली भयो एउटातिर, अनि एउटा यही कसाराको त्यो भित्रपट्टि छ नि, कसाराको भित्र के गैँडा संरक्षण केन्द्र छ नि त्यहाँ, त्यो कालो गुइँ गैँडा होइन, गैँडा पनि दुई प्रकारको हुन्छ नि त होइन, एउटा घोरै घोरै गैँ कि के भन्छ त्यसलाई, गोही,
मेघौली हजुर, हजुर हजुर, गैँडा संरक्षण केन्द्र छ दाइ। गोही भन्नु न। अँ
एउटा गोही चाहिँ त्यो पानीमा देखिने त्यो कालोवाला भयो के अरे, अनि एउटा चाहिँ चुचो आएको अनि नाकमा गएर टुप्पो भएकोवाला त्यो त्यसको संरक्षण केन्द्र त्यहाँ बच्चादेखि ठुलोसम्म छ कि त्यहाँ कसाराको भित्रपट्टि।
हजुर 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 हजुर
त्यहाँ जाने बेलामा चाहिँ अब हाम्रो झोलामा के के छ सबै कुराहरू चेक गर्ने पठाउने गर्नुहुन्थ्यो कि त्यहाँनिर।
हजुर
रमाइलो हुन्थ्यो गफसफ गर्न एकछिन बस्नलाई होइन।
हजुर
त्यहाँको पानी त्यो घैँटोमा राखेको पानी पिउ झिक्दै खाने होइन, माटोको भाँडाको ती कुराहरू भए।
हजुर
जस्तो पछि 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 अब त्यो बन्दुकहरू चलाउँदै जाँदाखेरि एक सर्टमा एउटा नै त्यस्तो चलाउनु पाइन्थ्यो पाइन्थेन हान्नलाई त्यो ट्रेनिङ सेनिङ?
हजुर। त्यसै दाइ अब त्यस्तो तपाईँको चाहिँ वर्ष वर्षमा चाहिँ तपाईँको त्यस्तो ट्रेनिङ टाइपको जस वर्ष वर्षमा चाहिँ जस फायरिङ हुन्छ दाइ, वर्ष वर्षमा फायरिङ हुन्छ। अनि तपाईँलाई चाहिँ त्यस 30-40 राउन्ड गोली दिन्छ। त्यस्तो मान्छेको जस्तो टार्गेट हुन्छ नि दाइ, तपाईँको जस्तो सेप छ नि, तपाईँ जस्तो सेप बनाएर टक्क त्यो काटेर नै त्यो तपाईँको चाहिँ स्टिललाई काटेर तपाईँ जस्तो सेप बनाएर टक्क स्टिल बनाइ टिन जस्तो टिन टाइपको अँ नै जस तपाईँको भन्न खोजेको जस एउटा मान्छेको आकारको
टाढा कति टाढा राखेर मान्छेको जस्तो सेप भन न, कस्तो मेरो जस्तो सेप भन जस्तो सेप बनाएर बक्की बगाएर
अनि दाइ त्यस मान्छेको जस्तो सेप बनाएर अनि चाहिँ त्यस अलि टाढा चाहिँ 100-200 मिटरको ग्यापमा राखेर त्यस हाल होइन।
सेप।
जस्तै अब रमाइलो लाग्यो है मलाई दाइ, यहाँसम्म त एउटा चाहिँ अवसर जुटाइदिनु भयो दाइ होइन।
मेरो केटाहरू अझै के अरे हो नि हो, कस्तो त्यो के हामीले मुभीमा हेरिन्छ नि, लास्ट टाइम केजिएफमा छ त, केजिएफमा त्यो के अरे हाम्रो हिरोले रकी भाइले टक्क त्यो होइन साङ्ला बाँधेर लिएर आउँछ त्यो एउटा उसलाई, अनि हान भन्छ, आफै त्यहाँ उभिन्छ नि ड्याङ ड्याङ हान्छ नि, त्यस्तै टाइपको त कति कुराहरू त हामीले मुभीले पनि सिकाउँछ नि होइन।
अँ हजुर अँ अँ अँ
त्यहाँ मान्छेको जस्तो आकृति बनाएर अथवा त्यसलाई के पुत्ला जस्तो बनाएर माथिबाट यताबाट कति टाढाबाट आफूले हान्ने हो होइन, कति फायर हान्ने हो।
हजुर अँ हजुर हजुर, 200 मिटर, 300 मिटर, 500 मिटरसम्म त्यस।
कहिले पनि आएन। अब जस्तो माल्टा आएपछि चाहिँ ठिक छ, अब मैले त के सोचेको थिएँ नि अघिबाट, भाइ चाहिँ नेपाल आर्मीमा काम गर्दा गर्दै अब त्यो फेडअप भएर हुन्छ नि, अब कसरी आफ्नो फ्युचरै छैन यार होइन।
हजुर।
स्यालेरी कति हुन्थ्यो बाबु?
स्यालेरी दाइ तपाईँको बेसिक स्यालेरी चाहिँ सुरुमा चाहिँ जाँदाखेरि चाहिँ 28, अहिले चाहिँ कति छ बेसिक स्यालेरी? अहिले 24,000 होला दाइ।
24,000 काटकुट गरेर आउने 24,000
हजुर, म चाहिँ हजुर काटकुट गरेर 24,000। त्यस्तो मैले लास्ट टाइम चाहिँ मेरो चाहिँ त्यसो तपाईँ चाहिँ एक एक वर्षमा चाहिँ यो 700-800 700-800ले बढ्दै जान्छ त्यही स्यालेरी चाहिँ होइन।
एक एक वर्षमा 700-800 युरो होइन फेरि नेपाली 700-800 युरो मान्छे आउनु भनेको 24,000 चाहिँ काटकुट गरेर तिम्रो अकाउन्टमा आइपुग्थ्यो।
हजुर हजुर, नेपाली हो, युरो बढेको भए त भइहाल्थ्यो नि दाइ। हजुर, मेरो चाहिँ जो सुरुमा चाहिँ जो सुरुमा जो भर्ती हुन्छ नि उसको चाहिँ 24,000 आउँछ।
सुरुमा तिम्रो छोड्ने बेलासम्म कति भएको थियो 6 वर्षको अन्तरालमा?
हजुर, मेरो चाहिँ त्यही 28-29 हजार आउँथ्यो दाइ।
त्यो चाहिँ काटकुट सब गरेर होइन, तर फेरि 28,000 भनेको चाहिँ तेरो लगभग 35-36 हजार है त्यो स्यालेरी चाहिँ, किनभने त्यो त्यसमा त्यो सञ्चय काटिन्छ, के के काटिन्छ, अनि त्यो छोड्ने बेलामा एक टुप त आउँदाखेरि 16-17 लाख रुपियाँ बोकेर आउनु पाइन्छ नि त फेरि 16-17 वर्ष त्यो रिटायर हुने बेला ल 6 वर्षमा 10 लाख रुपियाँ होइन, त्यो बवाल हो नि होइन।
अँ, काटकुट गरेर 56 37 हजार दाइ। हजुर हजुर, म पनि 10 लाख बोकेर आएको।
मान्छेले सरकारी जागिर त्यत्तिकै भन्दैनन् नि त, हरेक कुरामा जहाँ पिउनकै किन नहोस् होइन, 8-10 हजार 18-20 हजार रुपियाँ स्यालेरी रहेछ भने पनि भोलि एक त पेन्सन भइहाल्यो, दोस्रो कुरा त्यही कति कुराहरू पाइन्छ कि फेसिलिटीहरू, त्यो कुराहरू भए।
हजुर हजुर हजुर।
नत्र भने त यार 24,000को लागि होइन होइन उसको पेन्सन होइन, छोडेर आइसकेपछि उसले चाहिँ त्यो के के भन्छ उपदान त्यो बिचमा काटेको पैसाहरू छ नि जुन स्यालेरीबाट, सञ्चय कोषहरू उपदानहरू यस्तो यस्तो कुराहरू चाहिँ त्यो पनि फेरि डब्लिन्छ नि त फेरि।
यस्तो दाइ, मेरो के हो भनेपछि उपदान भन्छ दाइ। हजुर हजुर हजुर,
जस्तो तिम्रो 6 लाख रुपियाँ त्यहाँ भएको छ भने 12 लाख रुपियाँ भएर आउँछ कि आफूले लिँदाखेरि होइन, त्यो भयो।
एकदम दाइ,
मान्छेले त्यसैको लागि हो जब गर्ने, नत्र भने यार 24,000को लागि देशको लागि लडिदिने, ए भगवान् खप्लक्क पऱ्यो भने त बाबु ऐया भन्न पाइन्न नि होइन, लडाइँ सडाइँमा हुँदाखेरि त्यो त कहिले।
गाह्रो छ सकियो त। हजुर, त्यस्तो अब हाम्रो देशमा चाहिँ त्यस्तो अब अलिकति शान्ति नै छ, त्यही भएर पनि खासै डर चाहिँ छैन दाइ होइन।
रसियन आर्मी जाम भएन
रसियन होइन दाइ, फ्रान्स आर्मी चाहिँ जाने सोच छ दाइ।
ए
फ्रान्स आर्मी चाहिँ मेरो चाहिँ अन्त अहिलेको लास्ट टाइम मेरो चाहिँ अब त्यति बेला चाहिँ मेरो दाइ आर्मी हुने ड्रिम पनि थिएन दाइ होइन।
हेर्नु
म आर्मी भएँ, अब विदेश आउने सपना पनि थिएन, विदेश आएँ होइन। अब चाहिँ जस यस्तै यस्तै जस भइरहेछ होइन।
तिम्रो अब यस्तो भन, अब यस्तो भन तिमीले अब म फ्रान्स आर्मी हुन्छु भन्यो भने तिमी पक्कै नै हुन्नौ होइन, तिम्रो फ्रान्स आर्मी हुने रहरै छैन भन्नु पऱ्यो, ट्याट्ट भइदिन्छ भाइ होइन गएको बेलामा।
रहर छैन। त्यो लाइफमा त्यही नै होला जस्तो लाग्छ दाइ है।
हो हाम्रो आशीर्वाद तिमीलाई होइन, हामी दाइहरूको तर्फबाट टक्क भाइ फ्रान्स आर्मी भएर अनि टक्क छुट्टीमा एक महिना कस्तो छुट्टी हुन्छ त्यहाँ, फ्रान्स आर्मीको जर्सीमा हामी यसरी नै बसेर दाइको पोडकास्टबाट होइन टक्क लगाएर त्यो अनुभव सुनाउँछौँ हामी मान्छेहरूलाई,
चाहिँ एकदम दाइ, दाइहरूको आशीर्वादले म अघि बढ्न चाहन्छु होइन, देश आशीर्वाद लागोस् है। हजुर हजुर, एकदम दाइ, एकदम। होइन, सबैलाई म जस हामी दर्शक हाम्रो हेरिदिने भ्युवर्सलाई के भन्न चाहन्छु भने है, दाइको यदि आशीर्वाद लागेछ भने म यहाँ चाहिँ फ्रान्स आर्मीको ड्रेसमा चाहिँ पोडकास्टमा एकदम आउने फ्लो एकदम रहर छ है।
भ्युवर्स। आयो आयो आयो, बरु कहिले आउँछौ, तर आउनु त 100% आयो, तिमी गएपछि आयो कि हो, आउनु चाहिँ आउँछु, कहिले आउँछु होइन, आउँछु 100% आउँछु जाने।
हजुर, आउँछु दाइ, एकदम म आउँछु नि फेरि दाइ होइन, जस जोकिङ गरेको होइन।
होइन होइन त्यो कुरा मैले पनि जोगिङ गरेँ होइन, त्यो अब जस्तो कस्तो हुन्छ भने मेरो एउटा भाइ छ कि स्याङ्जाको,
हजुर हजुर
उसलाई जस आउने बेलामा स्याङ्जाको भाइ अनि पोखरा उसको भिनाजु र हामी सँगै काम गरेको थियौँ होइन, मेरो काका, उहाँलाई काका भन्दै, उहाँको चाहिँ सालो स्याङ्जाको। अनि अप्लाई गर्ने बेलामा जस मैले हेल्प पनि गरेँ उसलाई होइन, ऊ माल्टा पनि आइपुग्यो। उसको धेरै रहर होइन, ब्रिटिस आर्मी पनि देखायो, इन्डियन पनि देखायो उसले, नेपाली पनि देखायो होइन, कतै सिप्न लगाइसकेपछि उसको एम भनेको अब एकचोटि फ्रान्स भेट्छु भन्ने भयो। तर उयो त चाहियो फ्रान्स आउनलाई होइन, माल्टा आयो, माल्टा आएर 6-7 महिना ऊ बस्यो, मजाले काम पनि बवाल गर्ने, अनि त्यो खानेकुराहरू पनि त्यस्तै होइन, चुरोट पनि खान्थेन, रक्सी कहिले कहिले खान्थ्यो होइन। तर जब त्यो अब म जाँदैछु भन्ने एक महिनाको प्लानिङ गरेँ नि उसले, त्यो बेला त स्विमिङ यस्तो होइन, बेलुका भएपछि 2-3 घन्टा स्विमिङ, दौडिने त्यस्तै, कपडा त्यो घरबाट निस्किँदा हामी सँगै बस्थ्यौँ, घरबाट निक्लिँदाखेरिको आउँदाखेरि त यस्तै निचर्थ्यो कि त्यसले, त्यस्तो पसिना पसिना भएर आउँथ्यो।
हजुर
त्यो सबै कुराहरू फिट भयो। पछि ल दाइ म गएँ, 2 हप्तासम्म मेरो फोन म होइन अनलाइन भइनँ भने चाहिँ बुझ्नु भाइ भयो होइन, नत्र म 4-5 दिनमै म अनलाइन हुन्छु भनेर त्यस्तो तरिकाले गयो। अहिले बवाल यार भिडियो होइन, दुबई दुबई घुम्न जान्छ केटो होइन, माथि प्यारासुटबाट हाम फालेको भिडियोहरू हामीलाई पठाउँछ
हजुर, प्यारासुट रेजिमेन्टमा होला सायद ऊ होइन।
होला।
त्यहाँ चाहिँ त्यस्तो नेपाल आर्मीमा पनि रेजिमेन्टहरू हुन्छ नि त है, त्यस्तै त्यहाँ पनि तपाईँ त्यस फ्रान्स आर्मी दाइ म नभए पनि त्यस फ्रान्स आर्मीको बारेमा चाहिँ धेरै कुरा ज्ञान छ दाइ मलाई होइन।
लिनुपर्छ नि आफू जाने भइसकेपछि होइन।
एकदम दाइ, एकदम मलाई थाहा छ त्यहाँ कस्तो हुन्छ। जस म गएको चाहिँ छैन, मेरो जाने चाहिँ सोच दाइ होइन, तर पनि त्यहाँ गइसकेपछि हजुर
होइन जो हो अब तिम्रो यतिको फिटनेस, नेपालको जुन तिम्रो त्यो अनुभव छ त्यसैले त काम गर्ने हो नि होइन।
हजुर
अब होला नहोला आफ्नो ठाउँमा छ, तर अभियसली पनि भइन्छ यत्तिको। अब कहिले पनि आर्मी नभएको मान्छे त हुन्छन् होइन, तर त्यहाँमा तिमीहरू त सब 6 वर्षको नेपाल आर्मीको बवाल उस एक्सपिरियन्स छ।
हुन्छ हजुर,
अझै मैले त भन्नमा सुन्नमा आएको होइन, फ्रान्स आर्मीमा चाहिँ नेपाली भनेर उभिएपछि चाहिँ लगभग 50% डन हो अरे कि। I mean भनेको चान्सेस चाहिँ त्यति हाई हुन्छ नेपाली भनिसकेपछि होइन।
त्यस्तै सुनिन्छ दाइ है।
जस्तो त्यही ठाउँमा इन्डियन जाँदाखेरि त्यति भ्यालु हुँदैन भने त्यो ठाउँमा चाहिँ नेपाली भएर म नेपाली हो भनेर भन्दाखेरि चाहिँ लगभग लगभग तिम्रो आधा जति त तिमी त्यहाँ सिलेक्ट भइसक्यौ। त्यसपछि भनेको तिम्रो अलिकति फिजिकलले चाहिँ रह्यो टाइपको होइन।
हजुर, अब आधा आधा चाहिँ बाँकी रह्यो अब। हजुर
त्यो हाम्रो लक्की हो, त्यो हाम्रो पुर्खाहरूले बनाइदिनु भएको यो एउटा गोर्खाली होइन टाइपको। एनिवे, त्यसपछि तिमी विदेशी हौ, त्यो एउटा घटना घट्यो, घटना घट्यो होइन, फन्नी बनाइदियो कि सब।
विदेशी दाइ। हजुर
अब त्यसलाई त्यो सिरियसतिर जानु हुँदैन कि, लाइफ रमाइलो गर्ने, रिल्याक्स गर्ने होइन, जति नै टेन्सन भए पनि कसैलाई देखाउने होइन, हाँस्दिने हो होइन।
हजुर, त्यही हो दाइ, मेरो पनि सोच त्यही हो। हजुर,
टेन्सन यहाँ हुन्छ नि होइन, बाहिर किन देखाउने भने वाइ।
यस्तो हो कि दाइ, मलाई के लाग्छ भनेपछि जे छ होइन मनमै छ क्या दाइ होइन।
हो नि, हो नि।
म तपाईँको अगाडि रोएँ भने पनि तपाईँले एकैछिन कठै भन्ने मात्रै त हो नि दाइ होइन र?
अझै आउँछन् नि एक थरी सोसल मिडियामै रोइदिने,
एकदम दाइ। हजुर
त्यस्तो चाहिँ कसैले पनि नगर्नु मेरो हो, त्यो सबैको आफ्नो आफ्नो फिलिङ्स हो होइन, सेयर गर्न पाइयो।
दाइ होइन म हजुर पाइयो एकदम।
तर सोसल मिडियामा भाइ सुदीपले पनि गर्छ कहिले कहिले, अरे ए भगवान् स्ट्याटस दिन्छ यार होइन। त्यो मैले जोक गरेको बाबु होइन, हो
कहाँ देखिस् मेरो, कहाँ देखिस्?
छैन जोक गरिदिएको यत्तिकै, गीत जिस्काउन मन लाग्छ मलाई सुदीपलाई होइन।
हजुर
अनि हो नि तिमी जान्छौ हुन्छौ पनि। अनि माल्टा आएपछि 6 महिना बेरोजगारी है,
हजुर, माल्टा चाहिँ 6 महिना बेरोजगारी बस्छु दाइ होइन।
क्यारेर बस्यौ 6 महिनासम्म क्यार्यौ
दाइ के गर्नु त्यही हो, बिहान बेलुका 12-1 बजीसम्म बस्ने, गफ गर्दै, छैन काम होइन।
छैन?
जस
त्यो बेला कामै भएन कि अथवा खोजेनौ कि कम्पनीले दिएन कि?
होइन दाइ, यस्तो हो, हामी चाहिँ अब जस नाम चाहिँ नभनौँ होइन, नाम चाहिँ अब सबैले हेरिराख्नु भएको छ होइन। भोलि उहाँले पनि हेर्नु होला, उहाँले पनि पक्कै हेर्नुहुन्छ होइन। तपाईँले जहाँ हेर्दै हुनुहुन्छ भने तपाईँलाई मैले मिस गरिरहेको छु है। तपाईँले हेर्नु, तपाईँसँग मैले भेटघाट नभएको धेरै भएको छ, एकदम धेरै मिस गरेको छु। मिस you to है भाइलाई, एकदम मिस you to, एकदम मिस गर्नु। तपाईँलाई हिजो अस्ति सबिन राईको प्रोग्राममा पनि देखेको थिएँ मैले, जस तपाईँ छड्के छड्के हानिराख्नु भएको छ है, विचार गर्नुहोस्, भाइले माया गरिरहेको छ, त्यस्तो होइन होइन। जस त्यही होइन नि दाइ, माया गरेको नि दाइ ल
के गरे यसले, थर्कायो कि धम्कायो कि? म कुरै बुझिनँ, मै कन्फ्युज भएँ।
होइन। मैले दाइ जस अलिकति बोल्दैमा के हुन्छ र दाइ होइन, उहाँले चाहिँ मलाई माल्टा ल्याउनु भएको हो होइन।
होइन होइन, केही भएन, सुन्नु यस्तो हो। हो हो।
त्यस्तो उहाँ चाहिँ माल्टामा ल्याएको भन्दैमा चाहिँ मसँग बोल्नै नआउने हो होइन नि त, होइन र?
Miss you too.
Miss एकदम दाइलाई मैले एकदम मिस गरिरहेको छु होइन।
एनिवे, अनि भन न कि तिमी त्यो बेला चाहिँ तिमी जब खोज्नै गएनौ,
मिस गर्नु रे।
हजुर, जब खोज्न गएँ दाइ म दाइ माल्टा लगभग हिँडेर मात्रै आधा घुमेँ होला दाइ म।
पाएनौ है?
माल्टा आधा हिँडेर घुमेँ दाइ म माल्टा।
हो हो हो।
जस्तो म यता बिर्किर्का र उता उर्मी छ नि, उर्मीबाट चाहिँ हामी जागिर खोज्दै होइन, सान हजुर जागिर काम भनौँ न, जागिर त भनौँ होइन, काम खोज्दै सानजुवानसँग हिँड्दै आएको।
अँ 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 काम खोज्दै भनौँ न, काम। अँ अँ अँ
मेरो एकजना साथी छ होइन, सम्राट, मिस you सम्राट है, तिमी जहाँ भए पनि। ऊ चाहिँ होइन, ऊ चाहिँ यहाँ छैन, पोर्चुगल छ।
माल्टामै छ? ए अँ
ऊ र म चाहिँ जस ऊ पनि ट्रेनिङ सेन्टर बसेर आएको पहिला होइन, जस ऊ पनि अलिकति अब म जस्तै के हिँड्नुपर्छ, काम खोज्नुपर्छ।
ए अँ अँ अँ
अब काम कम्पनीले दिएन त के गर्ने, आफूले त खोज्नु पऱ्यो नि त होइन र। अनि आफूले खोज्नुपर्छ, हिँड्नुपर्छ भन्ने टाइपको सोच भयो क्या।
अनि त्यो बेला कसरी सर्भाइभ भयो त, नेपालबाटै मगाएर?
दाइले अलिअलि हेल्प गर्नुभएको थियो,
ए जो दाइले सम्झिनु थियो उहाँले।
त्यही भएर सम्झेको नि दाइ मैले।
हो होइन होइन, त्यो उहाँहरूले अब जति सबै भनौँ न, सबैजना त्यस्तो हुनुहुन्न, कतिलाई चाहिँ अब लिएर आएर
हजुर,
अस्ति बोल्नु भएन।
होइन आएन भाइ, आएन अस्ति चाहिँ प्रोग्राममा भाइ आएन।
अस्ति बोल्नु भएन कि दाइ, म आएको थिएँ दाइ, म अलिकति अनकन्सियस थिएँ, त्यही भएर तपाईँसँग नभेटेको।
ए आएको थियो। राइट राइट, त्यो किकसिक भेट्नेमा तिमी त पर्दैनौ।
म पर्दैन, म त के हान्नेमा मात्रै हो दाइ।
सही हो। होइन रमाइलो।
त्यही हो दाइ, माल्टा जुस 2024, अहिले 25 हो कि 24
24।
के भगवान्
हो? 24 होइन, म चाहिँ 23मा चाहिँ अक्टोबर चाहिँ 4 तारिक चाहिँ यहाँ माल्टा आएको होइन।
हो 24 हो। ए ठ्याक्क विन्टर स्टार्ट हुने बेलामा आएछ नि त भाइ, त्यो भएर पनि अलिकति गाह्रो भयो।
यस्तो हो कि दाइ, म डेट चाहिँ याद राख्दिनँ कि दाइ।
अँ
आज मेरो के डेट, मलाई डेट किन याद हुन्न भनेपछि अब यस्तो हुन्छ दाइ, मेरो चाहिँ ड्युटी चाहिँ म आफ्नो काम चाहिँ मेरो चाहिँ एक दिन ड्युटी एक दिन अफ हुने टाइपको मेरो काम हो होइन।
आज अफ हो कि ड्युटी?
मेरो आज अफ हो, म हजुर मेरो भोलि ड्युटी, पर्सि फेरि मेरो अफ हो।
भोलि ड्युटी? ए अँ त्यो रोस्टर एक महिनाको रोस्टरै त्यही भयो।
अनि मलाई चाहिँ डेट किन चाहियो र? एक महिनाको रोस्टर आइहाल्छ पहिल्यै, अनि किन डेट चाहियो, किन चाहिँ टाइम चाहियो?
हो। कहिले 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 अनकन्सियस भएर बस्दा बस्दै होइन, अलिकति अब धेरै खाएर त्यो दिन बिर्स्यौ, आज मेरो काममा गएर आएँ कि होइन, आज काममा गएर आएँ कि आज मेरो छुट्टी थियो भने भोलि कसरी थाहा पाउँदैन फेरि?
हजुर हजुर हजुर, त्यस्तो कहिले पनि हुन्न दाइ।
ए हुँदैन।
दाइ कहाँ सोल्जर हो नि दाइ, त्यस्तो कहाँ हुन्छ।
हो हो
जति खाए पनि भोलि बिहान म आफ्नै टाइममा ड्युटी चाहिँ जहिले पनि जान्छु दाइ।
राइट, सोल्जर हो नि भाइ यार, राइट। भारी पर्दैछ आज मलाई ती शब्दहरू चाहिँ।
हो दाइ,
हो। अनि जस्तो अहिले माल्टा चाहिँ कस्तो फिल गरिरहेछु? रिल्याक्स चिल है?
माल्टा एकदम चिल हो दाइ। माल्टा चाहिँ जस
प्लानिङ उता जाने प्लानिङ चाहिँ कहिले गर्दैछ फ्रान्सको लागि चाहिँ?
फ्रान्स दाइ म जनवरीमा जाऊँ भन्ने सोचिरहेको छु दाइ।
ए नेक्स्ट इयर 25 जनवरीमा?
हजुर, 25 जनवरी।
ओके, किन त्यति ढिलो?
त्यस्तो छ दाइ, प्लानिङ सबै कुराहरू प्लानिङ अनुसार हिँड्नु पऱ्यो दाइ होइन, समय र परिस्थिति अनुसार अगाडि बढ्नु पऱ्यो दाइ होइन र।
हो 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 हो
त्यस्तो आफू म कस्तो कन्डिसनमा छु, म के जस ममाथि के बितिरहेछ, म कस्तो कन्डिसनमा छु त्यो सोचेर अगाडि बढ्नुपर्छ है दाइ। एउटा मलाई त्यस एउटा आफूमाथि परेको होइन जिम्मेवारी चाहिँ म काँधमा चाहिँ जुन जिम्मेवारी बोकेर आएको छु नि दाइ नेपालबाट, त्यो अनुसारको मैले प्लानिङ बनाउने हो कि दाइ होइन र।
हो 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 हो
अब चाहिँ अहिले तातै खाउँ जली मरौँ भन्ने टाइपको त्यो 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 ममा कहिले पनि भएन दाइ होइन।
हो
म जागिर खाँदा पनि एकदम धैर्य धैर्य गर्ने खालको मान्छे दाइ होइन। आज नभए भोलि कसो नहोला होइन, त्यस्तो टाइपको हुन्छ नि, त्यस्तो मेरो चाहिँ त्यस्तो थट के दाइ है।
हो हो। होइन, जे गर्नुपर्छ बुझेरै गर्नुपर्छ होइन।
हजुर
अब मैले त्यस्तो सोध्नेको कारण के हो भने अब लामो भयो नि त त्यो समय है, परिस्थिति सबैको हुन्छ र अब यहाँ आउँदा पनि 8-10 लाख रुपियाँ सकियो अभियसली पनि होइन, त्यो ऋण छ, त्यो तिर्नुपर्ने हुन्छ, 6 महिनासम्म यत्तिकै बसाएर छु होइन, त्यो म बुझ्छु ती कुराहरू।
हजुर
र आफैलाई जब कम्फर्टेबल हुन्छ तब जाने हो। तर लाइफमा कहिले पनि यो सोच्नु हुँदैन बाबु होइन, मैले यो गर्छु र त्यो गर्छु अथवा यो भएपछि म त्यो गर्छु भन्ने चाहिँ होइन कि, होइन रहेछ मेरो भोगाइले चाहिँ त्यो भन्छ, जे गर्ने हो गर्ने हो, यो पनि गर्ने त्यो नि गर्ने हो होइन।
हजुर
तर म यो गर्छु पहिला, यसपछि त्यो गर्छु भनेर चाहिँ कहिले पनि प्लानिङमा चाहिँ राख्नु हुँदैन जस्तो मेरो भोगाइ त्यो चाहिँ। जस्तो हुन्छ नि हाम्रो एउटा छोरा मान्छेको रहर भनेको पैसा कमाऊँ, पैसा कमाएपछि एउटा ठुलो भयो नि सानो भयो नि घर बनाऊँ होइन, बुवाको आफ्नो छँदैछ सानो ठुलो त्यसलाई ठुलो बनाऊँ अथवा एउटा सानो दुइटा बनाऊँ टाइपको होइन। अनि घर बनाएपछि बिहा गर्छु होइन, ए त्यसपछि यो हुन्छ, अह त्यो होइन, घर पनि बन्दै गर्छ, बिहा नि हुँदै गर्छ होइन, यता बच्चा बच्ची नि हुने गर्ने, त्यस्तो त्यो टाइपले चाहिँ मैले सोध्छु कि होइन सबै कुराहरू।
हो दाइ, सबैको आफ्नो आफ्नो सोच हुन्छ दाइ होइन, आफ्नो सोच लिएर अगाडि बढ्ने हो होइन र।
हो हो
अब दाइहरूको आफ्नो सोच छ होइन, तपाईँको आफ्नै सोच छ, मेरो आफ्नै सोच छ होइन।
हो नि, हो
म चाहिँ लाइफमा चाहिँ है दाइ, लाइफमा जस आफूले चाहेको कुराहरू चाहिँ पुरा गर्दै आइरहेको छु पनि होइन। अहिलेसम्म जस मैले चाहेको कुराहरू लगभग लगभग पुरै पुरै भयो होइन दाइ।
ढिलै भयो नि भएको छ, उल्टो भयो नि भएको छ।
ढिलो भयो भने पुरा भयो, उल्टो भयो भने भए, सुल्टो भयो भने भए होइन। त्यस म लाइफमा यति खुसी छु होइन, मैले सोचेको कुरा चाहिँ पुरा हुन्छ दाइ होइन।
होइन पोजिटिभली भयो नि त।
जस
जस्तो तिमी अब भर्ती हुने सोचै थिएन, लाउरे हुने सोचै थिएन, तर त्यो त यार वाउ भयो नि त।
थिएन हजुर हो भाइ,
अहिले प्राउडको सुरु प्राउड भएर तिमीले भन्न पायो नि त यार म एकदम सोल्जर हो, लाउरे हो होइन, त्यही कारणले आज तिमी यहाँ छौ होइन।
एकदम दाइ, एकदम दाइ,
अब तिमीले सामान्य फोन गरेर दाइ म पोडकास्टमा आउन मन छ मलाई होइन मात्र भनेको भए हुन्छ हुन्छ भाइ हुन्छ हुन्छ भन्थ्यो, अलि पछि धकेलिन्थ्यो होला।
हजुर
जब तिमीले भन्यो दाइ मसँग चाहिँ म एक्स आर्मी पनि हो, 6 वर्ष काम पनि गरेँ होइन, यो कुराहरू जुन तिमीले मलाई सेयर गर्यौ नि फोनमा, अनि ठिक छ नि त यार होइन, त्यो मलाई पनि त्यो छोयो कि त्यो कुराले होइन।
हजुर
अनि मैले त कस्तो रूपले सोचेको थिएँ भने सोधेको थिएँ भने सुदीप होइन, जस्तो भाइ चाहिँ अब त्यही भने नि फ्रस्ट्रेसन भएर यो जब गरेर मलाई चाहिँ हुँदैन होइन, म लाइफमा अगाडि बढ्नुको लागि चाहिँ एउटा स्टेप लिनुपर्छ भन्ने सोचेर चाहिँ त्यो जब छोड्यो कि भन्ने चाहिँ लाग्थ्यो। तर त्यो एक्सिडेन्टको केस जुन तिमीले सुनायौ होइन, त्यो कारणले एउटा टर्न लिनु पऱ्यो, त्यो हुन्छ कहिलेकाहीँ अब त्यो छोडेर राम्रो हुन्छ भने छोड्नु नि पर्छ।
हजुर हुन्छ दाइ। लाइफमा त्यस्तै रहेछ दाइ होइन। लाइफमा अप्स एन्ड डाउन हुन्छ होइन, कहिले अप्स हुन्छ कहिले डाउन हुन्छ होइन। तर पनि आफूमा जस कहिले पनि मलाई म हारेको हो भन्ने कुरो मलाई अहिलेसम्म पनि फिल भएन कि दाइ होइन।
आउन दिनु हुँदैन, कहिले पनि आउन दिनु। त्यो थर त बाबु, त्यो थर त मैले तिमीलाई होइन, मलाई होइन, मेरो साथीहरू सबैलाई पनि होइन, म हारेँ होइन, मैले गर्नै सकिनँ भन्ने चाहिँ कहिल्यै पनि त्यो थट त दिमागमा आउनै दिनुहुन्न बाबु।
होइन
छोरो मान्छे या
लगभग दाइ म चाहिँ होइन लगभग विदेश आउनुभन्दा एक महिना अगाडि चाहिँ जस लगभग म लगभग गायबै भएँ होइन, जस गायब भएँ भनौँ न, त्यस कन्ट्याक्टलेस अन्डरग्राउन्ड भनौँ न, त्यस्तो खतरा अन्डरग्राउन्ड त होइन, अन्डरग्राउन्ड त होइन, त्यस अन्डर अपै थिएँ, तर त्यस कसैसँग पनि त्यस कन्ट्याक्टलेस टाइपको कि ग्राउन्ड अप थियो।
अन्डरग्राउन्ड टाइपको ग्राउन्ड अप थियो तिमी। हो भाइले भन्दा भन्दै अघि एउटा उखाने टुक्का उल्टो भन्दै भाइले म ताक्छु मुढो पन्तर चाख्छ घुँडो हो नि त भाइले।
त्यो मिलाएर बुझ्ने हो कि दाइ, यस्तो दाइ कहिलेकाहीँ अब त्यो हार्ड नभएको जिब्रो होइन, कहिलेकाहीँ कता कता जान्छ, तर मिलाएर बुझ्ने हो दाइ होइन।
ए भगवान्
त्यस नराम्रो छ भने राम्रो तरिकाले बुझ्ने
होइन त्यस्तो भन्न पाइन्न, पोजिटिभ त पोजिटिभ लिने हो सधैँ होइन। म त एकदम मलाई आज चिल भइरहेछ कि होइन।
एकदम एकदम दाइ हो होइन। तपाईँलाई कस्तो लाग्छ दाइ? म चाहिँ मसँग चाहिँ त्यति धेरै होइन यस्तो एक्सपिरियन्स त्यो यो पोडकास्टहरूको त्यस मैले चाहिँ तपाईँको पोडकास्ट हेरेपछि चाहिँ मैले पोडकास्ट चाहिँ यहाँ माल्टामा रहेछ, पहिला चाहिँ अलिअलि पोडकास्ट हेर्थेँ, तर त्यसरी म जान्छु मैले चाहिँ कस्तो रहेछ स्टार्टिङ इन्डिङ कस्तो रहेछ भनेर त्यसरी चाहिँ त्यस हेरेर चाहिँ बस्थिनँ होइन। तर पनि तपाईँको पोडकास्ट आइसकेपछि चाहिँ अलिकति मैले पनि जानुपर्छ, मैले पनि भन्नुपर्छ भन्ने टाइपको मलाई चाहिँ फिल आयो कि होइन। त्यस मैले राम्रो गर्न नसकौँला होइन, मैले चाहिँ जस अरूले भने जस्तो भन्न नसकौँला होइन। कति मान्छेहरू त ल मेरो भोलि त पोडकास्ट छ है भनेपछि कति तयारी गरेर आउँछ है।
अनि हो, कपाल काटेको होइन?
म चाहिँ जिरो तयारी दाइ, म चाहिँ के हुन्छ होइन, कपाल अलिअलि काटेको दाइ
त्यही त हो।
नै, कपाल म पोडकास्ट आउने भनेर चाहिँ कपाल काटे होइन दाइ है, होइन होइन।
मैले जिस्काइदिएको बाबु। होइन, यस्तो हो, यो कुरा चाहिँ कसरी लेख्नुपर्छ नि बाबु, मेरो मेन उद्देश्य हुन्छ नि, कतिले सोध्नुहुन्छ मलाई खास किन होइन, आफ्नो टाइम काम गर्ने आफ्नो टाइम छँदैछ होइन, त्यो बावजुद पनि अब जस्तो कति मैले बोलाएको मान्छेहरूलाई टाइमकै कारणले पनि आउन पाउनुहुन्न होइन, हामीले कति मिलाउनु पर्ने हुन्छ।
हजुर
अब हाम्रो केटाहरूको टाइम मिलाउनु पऱ्यो, अब कहिले राति पनि सुट गर्नुपर्छ, कहिले दिउँसै पनि हुन्छ होइन। तर त्यो सबैको बावजुद पनि जुन अब तिमी र म यहाँ छौँ नि, भोलि तिमी फ्रान्स आर्मी भयो होइन, राम्रो प्रगति भाइले गर्यो, ठुलो मान्छे भाइ बन्यो, म जहाँ हामी यहीँ भए पनि होइन, यो मेमोरी छ नि बाबु, यो त अब युट्युबले हाम्रो भिडियो डिलिट नगर्ने जसम्म रहिरहन्छ नि त, हो कि होइन भन त?
एकदम दाइ, एकदम दाइ, मेरो सोच त्यही भएर नि म तपाईँलाई दाइ
माल्टामा बसेर दाजुभाइले यस्तो गफ गरिएको थियो, हाँसेको थियो होइन, बन्चरोले घुँडो ताक्छ भनिएको थियो टाइपले होइन, दाइको जस्तो सेप बनाएर बन्दुक हानिन्थ्यो भन्ने जस्तो यस्तै यस्तै कुरा।
हो नि दाइ, यस्तो हजुर
यो मेमोरी कि मेन भनेको मेमोरी। अब मलाई कसैले चिनुन् नचिनुन्, भोलि मैले यसबाट पैसा कमाऊँ नकमाऊँ आफ्नो ठाउँमा छ होइन, तर आज जुन दाजुभाइको यो वार्तालाप, यो गफ गाफ छ नि होइन, भोलि नेपालमा बसेर मम्मी बुवाहरूले पनि हेर्दाखेरि हाँस्नुहुन्छ कि होइन, वा उहाँ पुगेर यस्तो गरेर चाहिँ केटोले भन्ने टाइपको गर्न त के नै गरेको छ र होइन, एउटा मेमोरी चाहिँ कलेक्ट हुन्छ।
हजुर हजुर हाँस्नुहुन्छ एकदम, त्यति हो दाइ, मेरो पनि सोच त्यति हो।
जस्तो 10 वर्ष अगाडि तिमीले फेसबुकमा हालेको फोटो होइन, अहिले हेर्दाखेरि आफूलाई अनौठो लाग्दैन बाबु होइन, फोटोमा क्वालिटी केही हुन्न
हजुर लाग्छ एकदम, छैन
अहिले हेर्दा डिलिट गरौँ जस्तो हुन्छ।
अहिले हेर्दा अनेस्टली हेर्दा अहिले डिलिट गर्नु जस्तो हुन्छ त्यो भिडियो, त्यसमा क्वालिटी केही पनि हुँदैन होइन।
हजुर हजुर
त्यो हामीले लगाएको ड्रेस अप हेर त्यति बेलाको, तर पनि त्यो भित्र लुकेको मेमोरी त बाबु यार होइन, अझै पनि ताजा हुन्छ नि हाम्रो दिमागमा।
अच्छा जिन्दगीभरि रहिरहन्छ नि दाइ एकदम।
हो नि हो नि। तैँले डिलिट गरिस् के? गरेँ गरेँ, यसले चाहिँ गर्यो, यसले चाहिँ गर्यो कि प्राइभेट गर्यो कि डिलिट चाहिँ गर्यो फेसबुकबाट?
छैन छैन यार, छ यार, त्यहीँ छ, फेसबुकमै छ।
हेर त अब यसको फेसबुकमा छ कि छैन त्यहाँ, यसको फोटो राखिदिनुपर्छ, यसको खतरा फोटो बच्चाको छ भने यसको फोटो यहाँ राखिदिनुपर्छ, सुदीप भनेको यो हो भनेर, 10 वर्ष अगाडिको सुदीप भनेर।
हो
चोरी चोरी फोटो छ यहाँ।
यसले त फेरि हरि हिरो फोटो पठाउँछ हामीले वाट्सएपमा पठायो भने त फेरि यसले। अनि त्यही त, त्यो नै हो बाबु मेरो पनि चाहना भनेको होइन। एनिवे, गफ गरेर त म एकदमै खुसी भइरहेछु आज चाहिँ होइन, एकदम रमाइलो लागिरहेछ।
एकदम दाइ
केही छ जस्तो अझै पनि होइन, अन्तिम अन्तिमतिर छौँ, जस्तो दाइले यो यस्तो कुराहरू चाहिँ सोधिदिनु भएको भए मैले यसलाई यस्तरी भन्थेँ होइन, मैले अब मलाई त के नै सोध्ने हो बाबु, मैले भन्दा खतरा कुरा तिमीलाई थाहा छ यो विषयमा होइन।
हजुर हजुर होइन दाइ हजुर
जस्तो त्यही मलाई थोरै जान्न मन लाग्छ, माल्टा आएर 6 महिना तिमी बेरोजगार बस्यौ, त्यो बाध्यता थियो, परिस्थिति थियो, समयले साथ दिएको थिएन त्यो बेला, विन्टर पनि परेको थियो होइन त्यो बेला।
हजुर
अब अहिले कामको तिमीलाई केही गाह्रै हुँदैन होइन, अब तिमीले काम जहाँ भने त्यहीँ काम गर्न पाइने मौकाहरू हुन्छन् होइन।
एकदम अन्त
त्यो नै हो सङ्घर्ष, लाइफ भनेको त्यही नै हो। अब सधैँ सबै एकै नाचको हुन्थ्यो भन्दा मैले भनेँ नि त अघि, हामी विदेशी नै पर्थेन कि होइन त।
एकदम दाइ
नेपालमै तिमीले भने जस्तो हुने त्यो एक्सिडेन्ट नभइदिएको भए सरकारी जब थियो होइन, मम्मी बुवाहरू खुसी हुनुहुन्थ्यो, एउटा वे समातिसकेको थियो तिमीले।
हजुर एकदम दाइ
त्यो घटना घट्नु पछि, घटना घटिसकेपछि चाहिँ तिमी विदेश हिँड्नु पनि बाध्य भयो होइन।
एकदम
यिनै कुराहरू अब विदेश आएपछि पनि फेरि विदेश मान्छेले कतिले त त्यही सोध्छ नि त नेपाल हुँदाखेरि त होइन, विदेश गएपछि त रुखमै गएर टिप्ने यो टाइपको होइन, त्यो थिङ्किङ हुन्छ नि त होइन, ठुलो ठुलो घर होइन, जब भन्ने बित्तिकै जाने बित्तिकै पाइन्छ टाइपको, तर यहाँ आएपछि त्यो रियालिटी त छैन,
हजुर छैन, सोचे जस्तो रहन्छ दाइ सपनाको सहर चाहिँ होइन, सोचे जस्तो रहन्छ,
बिल्कुलै बिल्कुलै डिफ्रेन्ट हुन्छ होइन। तर त्यो सबै कुराहरू भइदिने भए मैले भने त अघि नै, अब हामी विदेश हिँड्नु नै पर्थेन, नेपाल कति राम्रो हुन्थ्यो होइन। यिनै यिनै कुराहरू छोरा मान्छे भएपछि उयो अप एन्ड डाउन हुन्छ अभियसली पनि होइन।
हुन्छ दाइ हजुर
उही हाम्रै 5वटा हातको औँला त बराबर छैनन् बाबु होइन।
छैन
जस्तो बुवाको सोचाइ एउटा हुन्छ, मम्मीको सोचाइ एउटा हुन्छ, बहिनीको सोचाइ एउटा हुन्छ, तिम्रो सोचाइ एउटा हुन्छ होइन। अब भोलि बिहा गरिसकेपछि
10 वर्ष अगाडि।
त्यो हुन्छ। खोइ हेर हामी पनि ए ल यो म हो बाबु, यो साइडको म हो, अनि त्यो फुच्चेवाला म हो, अर्को चाहिँ यो फोटो चाहिँ तपाईँहरू सबैलाई सेयर गरिदिन्छु मैले।
खतरा रहेछ त नि दाइ यार। साइड तपाईँ हो? ए ल
हामीले सेयर गरिदिनु के हुन्न, सबैले हेर्नु। हाम्रो 10 वर्षपछिको तिम्रो पनि छ भने मलाई सेयर गर, तिम्रो 10 वर्ष अगाडि हामीले टक्क भाइ हिरो कि दाइ हिरो होइन, 10 वर्ष अगाडि को हिरो रहेछ भनेर होइन।
अँ एकदम एकदम दाइ एकदम ल म सेयर गर्छु दाइ। ल
हाम्रो त्यो त वाइल्ड रमाइलोको बेला हो नि सुदीप, हामीसँग यो बेला त बाइक थियो आफ्नै होइन, सिपजेट एक्सट्रिम थियो सँग, मसँग सायद 180 थियो पल्सर। कहाँ गएको थियौँ यार यति बेला हामी यार? यो पाल्पातिर कता खिचेको, पाल्पा स्याङ्जा कता खिचेको?
यो नारायण अगाडि हो, काठमाडौँ।
ए नारायण राइट राइट हो।
म नारायणहिटी नि बसेँ दाइ, एकदम दाइ म एक वर्ष बसेँ दाइ नारायणहिटी होइन।
ए जबकै सिलसिलामा? अह
नारायणहिटी लगभग त्यस्तै ट्रेनिङको क्रममा बसेको म।
काठमाडौँ।
हजुर त्यस एउटा पाइपर भन्ने हुन्छ नि त, पाइपर तपाईँलाई थाहा, पाइपरको बारेमा कतिको थाहा छ? त्यस बाजा अन्तर्गत पर्छ कि पाइपर भनेको।
ए अँ
पाइपर चाहिँ मैले अलिअलि बजाउँछु दाइ अझै पनि होइन।
त्यो आर्मीहरूकै ऊ हुँदा बजाउने।
अँ आर्मीहरूको दाइ।
अँ
म चाहिँ 4-5 महिना तालिम गरेँ, तालिम तालिम त्यस्तै भयो।
त्यस्तै एक्सिडेन्ट भयो नि त भने नि तपाईँलाई, अनि त्यो छोडेर चाहिँ म घरतिर बसेँ।
हो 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 हो, Right right.
अनि जस अलिअलि बजाउँछु दाइ मैले होइन, जस सयौँ थुङ्गा फुलका हामी हुन्छ नि दाइ, हो त्यस्तो त्यसको टोनहरू हुन्छ नि त्यो एकदम एकदम राम्रो बजाउँथेँ दाइ होइन।
त्योबाट बजाउँदा अँ अँ अँ
त्यो मैले चाहिँ ल्याएन, त्यस मैले यहाँ चाहिँ ल्याएन, मैले उतै घरतिरै छोडिदिएँ दाइ है। मैले ल्याउन मन लाग्थ्यो मलाई कहिलेकाहीँ यसो होइन, जस एउटा मैले पनि सिकेको थिएँ भन्ने टाइपको है।
ए त्यो त होइन पाइपर होइन, त्यो यो त होइन है।
त्यस्तो होइन दाइ, होइन होइन,
यसलाई के यसलाई
त्यो कतिवटा छवटा प्वाल हुन्छ यस्तो, त्यो हाम्रो त्यो रोटी बेल्ने बेल्ना हुन्छ नि दाइ, त्यस्तो टाइपको आकारको हुन्छ।
ए अँ अँ राइट राइट। त्यस्तो छ दाइले यो कुराहरू चाहिँ मैले अझ भन्नुपर्छ भन्ने कुराहरू छन् कुनै?
होइन दाइ ठिक छ, एकदम म धेरै खुसी छु दाइ होइन। आज त्यो बुद्ध जयन्तीको दिन है, एकदम ल
भगवान् बुद्धलाई सम्झेर होइन।
एकदम दाइ मैले जस आज राम्रो दिन पार्नुभयो दाइ है। यही ठुलो कुरा हो, जस मैले तपाईँले सोचे जस्तो मैले भन्न सकेन होला होइन, जस होइन।
यस्तो बाबु, यो कुरा यस्तो कुरा त्यो कुरा चाहिँ कतिचोटि मैले आफैले प्रिपेयर गर्छु नि, जस्तो हाम्रो गेस्ट आउँदै हुनुहुन्छ होइन, मैले आफूले नर्मल्ली उहाँको कुरा बेसिक कुराहरू चाहिँ थाहा पाउन पाए हुन्थ्यो होइन, के थियो उहाँको ब्याकग्राउन्ड कस्तो थियो मैले हेर्छु नर्मल्ली होइन, हेर्नु पनि पर्ने हुन्छ।
हजुर हजुर
जस्तो तिम्रो कुरामा मैले त्यसरी कुनै पनि गरिनँ जति तिमीले भनेका थियौ नि होइन, मलाई चाहिँ त्यो टपिक नै एकदम मन पराएको थियो कि, जस्तो एक्स आर्मी छोडेर आएको होइन, अब कति कुरा त यहाँ आएर कति कुरा त यहाँ आएर अहिले थाहा भयो, त्यो एक्सिडेन्टको बारेमा हाम्रो पहिला कुरा भएको थिएन होइन, यी कुराहरू जस्तो कहिले पनि तिम्रो म यहाँ बसिसकेपछि त्यो कुरै हुँदैन कि, तिमीले जति नै प्लानिङ गर म त्यहाँ गएर यो भन्छु भन्यो भने त्यो वे नै कता मोडिन्छ मोडिन्छ टाइपको हुन्छ कि हाम्रो होइन।
हजुर,
त्यो हो, त्यो भएर यो मेन भनेको त एउटा मेमोरी हो हामीले कलेक्ट गर्ने होइन।
त्यति हो दाइ,
हामीले हाम्रो तर्फबाट अब कसैले पनि हाम्रो भ्युवर्सहरूले चाहिँ लिने पोजिटिभ कुरा नै हो होइन, मान्छेको लाइफै हो। हाम्रोभन्दा खतरा खतरा कहानी भएको मान्छेहरू हुनुहुन्छ कि यहाँ, मात्र यति हो कोही खुल्ने या नखुल्ने भन्ने मात्र हो होइन।
एकदम दाइ
पोडकास्टमा त गफै हो, यसरी गफै गर्ने हो।
गफ हो दाइ।
जस्तो अब कुनै
तर पनि दाइ यो अलिकति लाइन्सहरू होइन, जस अलिकति स्टार्टिङदेखि इन्डिङसम्म हुन्छ नि बिचमा, जस अलिकति म चाहिँ सुरु फर्स्ट टाइम जस अलिकति नर्भस भएँ होइन, अनि बिस्तारै अप अप हुँदै गएँ दाइ होइन।
सुरुमा हो
अनि अहिले चाहिँ मलाई के लाग्छ, अब अझै पनि 2-3 घन्टा एकदम मजाले होइन, अझै म जस अझै जस हाम्रो पोडकास्ट हेर्ने भ्युवर्सहरूलाई के भन्छु, अझै पनि हामी यसरी म यसरी तपाईँसँग बोल्दै गयो भने अझै बवाल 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 हुँदै जान्छ दाइ।
हो हुँदै जान्छ हो।
जस फर्स्ट टाइम म चाहिँ यसरी अब यसरी आएर कुरा गरेको भए पहिला मलाई होइन, एकदम मलाई धेरै जस मेरो दाइ हुनुहुन्छ क्या, मेरो दाइ चाहिँ जस पहिला चाहिँ रेडियोमा काम गर्नुहुन्थ्यो, अनि दाइसँग जान्थेँ है, म पनि बोलौँ कि कतै कस्तो फेरि मेरो भोइस नराम्रो आउने हो कि है, अरूले के भन्ला है, त्यति बेला म चाहिँ नडराएको भए चाहिँ अहिले चाहिँ यहाँ चाहिँ जस मैले एकदम राम्रो पर्फर्मेन्स दिन सक्थेँ।
सहज हुन्थ्यो।
तर पनि not bad होइन दाइ, जस आफूले सकेको दिने हो होइन, अब देख्ने देख्नेले हजुर हजुर
हो, यस्तो हो, हामीले अरूलाई दिने होइन कि, अरूलाई दिने होइन, अरूलाई देखाउने होइन, तिम्रो मेरो गफ हो यार होइन। उहाँहरूले सुन्नुहुन्छ, हाम्रो गफ सुनेर हाँस्नुहुन्छ उहाँहरू होइन, लिनुपर्ने कुराहरू छ भने लिनुहुन्छ, ए वाहियात कुरा गरिरहेछन् भने भन्नुहुन्छ होइन, त्यो नै हो।
हजुर हजुर हजुर
तर पोडकास्टमा चाहिँ कस्तो हुन्छ भने एउटा कुराहरू सेयर गर्ने हो एकअर्कालाई होइन।
हजुर
तिम्रो विषयमा मलाई थाहा छ भने मैले त्यो कुरालाई सेयर गर्छु, नथाहा भएको कुराहरू केटाहरूले भन्छन् होइन।
हजुर
जस्तो तिमीले तिम्रो त्यो कति कुराहरू हामीलाई आइडियै छैन नि त होइन, त्यो कुराहरू आज कति कुराहरू मलाई त्यो आर्मीभित्रको पनि यो हुँदो रहेछ भन्ने कुरा बल्ल थाहा भयो है।
छैन दाइ,
यी कुराहरू हुन्। हाम्रो एउटा अन्तिममा चाहिँ हाम्रो एउटा ऊ हुन्छ कि हाँसो मजाक हुन्छ होइन।
हजुर
तिमीले राजनीति कतिको बुझ्छौ?
राजनीति बुझ्छु नि दाइ, राजनीति
बुझ्छौ नि है, थाहा छ तिमीलाई? यो भनेको क्विज कन्टेस्ट जस्तो टाइपको हुन्छ नि, धर्म सङ्कट टाइपको यो त्यो होइन।
हजुर भन्नु न भन्नु भन्नु न, एकदम एकदम
जस्तो माल्टाको राजनीति पनि तिमीले अलिअलि बुझेछौ, खतरा बुझेछौ होइन।
खतरा नि दाइ है।
के छ प्लानिङ भोलि पर्सि?
अब यहाँ अब चाहिँ दाइ, अब चाहिँ एनआरएनको अध्यक्षमा चाहिँ मै चाहिँ उठ्नु पर्ला जस्तो यार, कस्तो यार भएन यार, कस्तो हुन्छ?
फ्रान्स आर्मी भएन भने एनआरएन भनिदिने? ए त्यो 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 मिलेन अलि, त्यो चाहिँ विधानले पनि दिँदैन बाबु।
किन किन दाइ?
भर्खर भर्खर तिम्रो पहिलो हो नि त विदेश त यो होइन, सायद अर्को चुनावसम्म तिमी भोट हाल्न योग्य पनि हुन्न होला। तिमी उठ्ने कुरा गर्छौ हो, 2 वर्ष पुग्नुपर्छ विदेश भएको 2 वर्ष पुग्नुपर्छ।
जोक दाइ, जोकिङ गरेको होइन।
त्यसको लागि हामी भोट हाल्नको लागि उठ्न नि पाइयो, 2 वर्षपछि उठ्न पनि पाइयो, तर अध्यक्षमा डाइरेक्ट पाइँदैन।
हजुर
पहिला त्यो कुनै पनि कार्यकालमा आफू गएर मिल्यो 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 मिल्यो।
कि त उपाध्यक्षमा उठाउँ र
त्यो बेला त तिमीले अरू केही नभए पनि 2-3 भोट त पाइहाल्यौ नि होइन।
फेरि मैले उपाध्यक्ष दाइ, मैले उपाध्यक्षमा उठाउँ भनेर चाहिँ कसरी भने भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन?
बुझिनँ बुझिनँ। उपाध्यक्ष
त्यस अब हाम्रो प्रोग्राम सकेपछि चाहिँ म तपाईँलाई भन्छु पर्सनल्ली, उपाध्यक्ष पद चाहिँ एकदम मनपर्छ कि दाइ मलाई।
उपाध्यक्ष
हजुर खै किन मलाई अब एनआरएनकै उपाध्यक्ष मन परेर हो कि के हो होइन।
सोचने वाली बात नहीं है,
असुदी सोच्ने वाली बात है।
सोचने वाली बात नहीं है।
उपाध्यक्ष नै मनपर्छ।
हजुर एकदम दाइ, किनकि अब अध्यक्ष नभएको बेला आफूले काम चलाउनु पाइयो नि त, त्यही भएर।
ए तेरिका, यो बुझ्छ यसको उपाध्यक्ष। त्यस्तो होइन, त्यो ठिक छ, उपाध्यक्षमा पाइयो, अरूमा पनि पाइयो, तिनवटा भोट त स्योर पायो तिमीले।
हजुर, तिनवटा त एकदम ढुक्कै हो नि
तिनवटा ढुक्कै। अब आफ्नो उतातिर अब कस्तो छ माहौल होइन, त्यो भयो। त्यस्तै कुरा यिनैमा रहेर हामी सानो डिस्कस गर्छौँ होइन। जस्तो तिमी आर्मी ब्याकग्राउन्डको मान्छे होइन, 6 वर्षसम्म तिमीलाई थाहा छ फर्स्ट नेपालको के भन्छ सबभन्दा आर्मीको चिफलाई नेपालीमा प्रधान सेनापति, नेपालको सबभन्दा पहिलो प्रधान सेनापति को
एकदम दाइ। हजुर हजुर हजुर, प्रधान बिर्सिएँ दाइ यार, सरी है। यसको एन्सर चाहिँ जस्तै म चाहिँ जागिर खाँदासम्म चाहिँ जस क्विज कन्टेस्ट टाइपको हुन्थ्यो नि, त्यस्तो हुन्थ्यो।
हो?
अब चाहिँ मैले चाहिँ आफ्नो माइन्डसेटबाट आर्मी त्यसो अलिकति अलिकति बिस्तारै बिस्तारै टाढा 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 भयो जस्तो फिल भयो है दाइ अहिले म।
हो, तपाईँहरू अब हाम्रो केटाहरूलाई त थाहा छ होइन, हाम्रो भ्युवर्सहरूलाई कतिलाई थाहा नहुन सक्छ यो कुरा।
हजुर हजुर,
नेपालको पहिलो प्रधान सेनापति चाहिँ हाम्रो पृथ्वीनारायण शाह हो कि।
फिफ्टिन होइन, हावा कुरा नगर्नु न,
हो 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 हो, किन भन न, हो किन भन न, त्यहाँभन्दा पहिला यो तिमीले त्यही भएर अघि सोधेँ कि कतिको राजनीति सम्बन्धी कतिको थाहा छ थाहा छैन भनेर सोधेको।
तपाईँलाई पनि थाहा रहन्छ। अँ
त्यहाँभन्दा पहिला हाम्रो राज्यहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको थियो, राजाहरू नै कति धेरै राजाहरू हुनुहुन्थ्यो, उनीहरूको आफ्नै सेनापतिहरू हुन्थे, त्यस्तो के हुन्थ्यो।
हजुर हजुर
जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो नि, त्यसपछि नेपालमा आर्मी भनेर बल्ल एउटै आर्मी भयो कि।
हजुर, हो त्यो थियो दाइ एकदम।
त्यहाँभन्दा पहिला छुट्टै आर्मी होइन, राणाको छुट्टै, अर्को राजाको छुट्टै भन्ने हुन्थ्यो, नाम पनि उनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट हुन्थ्यो। पृथ्वीनारायण शाहले एकीकृत गरिसकेपछि नेपालको राजा एकमात्र को भयो? पृथ्वीनारायण शाह है।
हजुर,
त्यति बेला आर्मीको हेड अहिले अन्तिम पनि हेर न, अन्तिम हाम्रो गणतन्त्र आउनुभन्दा पहिलाको चाहिँ राजाको चिफ भनेको चाहिँ हाम्रो ज्ञानेन्द्र उहाँ हुनुहुन्थ्यो नि त
ज्ञानेन्द्र, हजुर हजुर
आर्मीको।
आर्मीको होइन। त्यो भनेको चाहिँ राजाहरूले आफूले लिनुभएको त्यो शासन थियो कि त्यो चाहिँ हो।
हजुर,
त्यो भएर चाहिँ पृथ्वीनारायण शाह हाम्रो पहिलो, त्यो लजिक त्यही त हो नि होइन,
प्रधान सेनापति एकदम त्यही हो दाइ,
ल।
लजिक त्यही हो। तर हुन नि फेरि ट्रु त्यही हो।
लजिक त्यही हो।
अनि गणतन्त्र आएपछिको को हो भन्दा बल्ल अब अहिलेको हाम्रो चिफहरू पर्नुहुन्छ होला, त्यो त मलाई पनि थाहा छैन।
हजुर, लास्ट टाइमको चिफ चाहिँ यस यो अहिले चाहिँ दाइ होइन, अहिले चाहिँ त्यस एक दुई दुई तिन वर्ष पछाडिदेखि चाहिँ दाइ जस आर्मीमा अलिकति म चेन्ज चाहिँ भएको दाइ एकदम है।
हो,
आर्मीमा धेरै चेन्ज भएको दाइ है। जस्तो अब हरेक कुराहरू रासनदेखि लिएर होइन, पहिला चाहिँ पहिला एकदम पहिला चाहिँ जस हामीभन्दा नि अलि अगाडि हुन्छ नि।
सुध्रेको सुध्रेको
त्यसो अब पहिला चाहिँ त्यस्तै अब आर्मी आर्मी हो, जस्तो खाए नि हुन्छ, जस्तो गर्ने हुन्छ भन्ने मान्छेको थिङ्क चाहिँ त्यस्तो हुने रहेछ क्या पहिला होइन।
हो हो हो
त्यस अहिले चाहिँ अब चाहिँ ल 21औँ शताब्दी लाग्यो होइन, अब चाहिँ आर्मीलाई पनि चेन्ज गर्नुपर्छ है।
हो
आर्मी पनि कहाँ पहिला जस्तो होइन, अब त्यो जङ्गलमै बस्ने जङ्गलमै खाने त्यस्तो गर्नुहुन्न, जस आर्मीलाई पनि अलिकति फेसिलिटी दिनुपर्छ भनेर पावरफुल हाम्रो देशको एउटा भनौँ न होइन, देशको एकदम खम्बा भनेकै अब मेरुदण्ड भनौँ कि के भनौँ होइन, एउटा आर्मी हो दाइ होइन।
हो, पावरफुल हो नि ब्याक फोर्स होइन।
एकदम
हाम्रो देश नेपालमा कतिजनाको सङ्ख्यामा हुनुहुन्छ अहिले आर्मी
लगभग दाइ अहिलेको 90,000देखि 1 लाखको हाराहारीमा।
हाराहारी? त्यो अझै एकचोटि त खस्केर
हजुर, अब जाने आउने जाने आउने क्रम जारी हुन्छ दाइ, एक्ज्याक्टली चाहिँ भन्न त्यति यति नै हो भन्न सकिनँ।
त्यही अराउन्ड त्यही नै हो।
हजुर
जस्तो ठिक छ, त्यो आर्मीको अघि मैले चुस्छ तिमी आउनुभन्दा अगाडि त्यति चाहिँ हेरेको थिएँ कि को हुनुहुँदो रहेछ भनेर।
हजुर हजुर
जस्तो भाइको अब प्लानिङ के छ, रातो पासपोर्ट लिने अथवा आफ्नै देशको? एक हिसाबले त देशभक्ति भक्ति पनि भयो नि त तिमी।
दाइ, हजुर देशभक्ति हो दाइ। अब दाइ जे होस्, अब म चाहिँ के सोध्छु भनेपछि होइन, मेरो चाहिँ अब म चाहिँ प्लानिङ गरेर अगाडि बढिरहेको छु होइन। त्यसो अब मेरो प्लानिङ सक्सेस भयो भने जे होस् यतै बसौँ यतै बसौँ भन्ने पनि प्लान हो।
रातो पासपोर्ट हानिदिने हो।
नेपाल सकेसम्म दाइ मैले चाहिँ अझै पनि याद आउँछ होइन, म प्लेनमा चढ्नुभन्दा अगाडि पनि म मम्मीलाई म नेपाल फर्किन्न मम्मी भनेर आएको थिएँ होइन। अब अहिले यस्तो फिल भएको मलाई कहिले नेपाल जाम्ला होइन, त्यस्तो हुने रहेछ होइन।
हो
जस्तो त्यो एउटा परिस्थितिले चाहिँ मलाई चाहिँ त्यो सोच चाहिँ मलाई एउटा परिस्थितिले चाहिँ निम्त्यायो जस्तो लाग्छ कि है। नत्र मेरो त्यस्तो म विदेश नेपालै जान्न, म विदेशै बस्छु भन्ने कसैको सोच आउँछ त? आउँदैन नि। त्यस ममाथि नै यस्तो के दाइ, ममाथि केही कुराहरू त्यस्तै खालको अलिक खत्रै पऱ्यो होइन, त्यही भएर नि मैले त्यो नै बस्ला 2-4 वर्ष बस्ला, म नेपालै आउन त भन्दैन नि दाइ होइन, 4-5 वर्षला दसैँ वर्ष बस्ला नि, नेपाल त जान्छु भन्ने हुन्छ नि त।
धेरैको आउँछ।
ममा चाहिँ पुरै आकाश खस्यो भन्ने टाइपको कि है दाइ, ममाथि आकाश खस्यो भन्ने हुन्छ नि, त्यस्तो हो दाइ।
ठिक छ, त्यो कुराले तिमीलाई असर गर्यो एकचोटि, अहिलेसम्म त्यो कुरा छ, त्यसलाई अब सकभर हटाएर अगाडि बढ्नुपर्छ तिमीले त्यो कुराहरूलाई होइन।
हजुर एकदम दाइ।
जस्तो अब आउने माल्टाको एनआरएनएमा चाहिँ तिमीले अध्यक्षमा चाहिँ कसलाई देख्न चाहन्छौ?
हजुर
म तिनजनाको नाम लेख्छु होइन।
हजुर एकदम हजुर हजुर
रोशन गिरी जुन अहिले हार्नु भएको थियो, हाम्रो सन्देश केसी जुन अहिले महासचिव फर्स्टमा केमा हुनुहुन्छ, अब आशा छ उहाँ अध्यक्षमा लड्दै हुनुहुन्छ भन्ने। अनि नेपाली सोसाइटी माल्टाको चाहिँ तिमीले चिन्छौ हाम्रो दिनेश कार्की, चिन्छौ नि होइन?
दिनेश कार्की एकदम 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 मेरो एकदम प्रिय दाई
यो तिनजना, उहाँ तिनजनामा चाहिँ एकजनालाई चाहिँ अध्यक्षमा देख्न चाह्यो भने तिमीले कसलाई देख्न चाह्यौ?
दिनेश कार्की, एकदम आँखा चिम्लेर भन्छु म, एकदम दाई, एकदम आँखा चिम्लेर,
दिनेश कार्कीलाई होइन? आँखा चिम्लेर ताली दियो। एनिवे, अब त्यसपछि चाहिँ नि समाज पनि यहाँ धेरै छन् होइन?
एकदम दाई छ नि।
जस्तो समाजको अब विभिन्न कार्यक्रमहरू पनि हुने होइन, फुटबल त्यस्तै राम्रो छ अहिलेको हाम्रो पछिल्लो क्रमको, अस्ति प्रोग्राम पनि भव्य राम्रो नै भयो समाजमा होइन?
हजुर हजुर राम्रो, हजुर
तिमीले कुन चाहिँ समाजलाई चाहिँ तिमीले यो समाज चाहिँ ठिक छ माल्टाको भन्ने तिमीलाई कुन लाग्छ? दुईवटा समाजको म नाम लेख्छु होइन, दुईवटा होइन तिनवटाको लेख्छु म, झापाली समाज, तमु समाज र तामाङ समाज।
एकदम हजुर हजुर।
तिनवटामा चाहिँ एउटा चाहिँ तिमीलाई आफूलाई मनपर्ने
फेरि भन्नु त।
झापाली समाज,
हजुर
तामाङ समाज, तमु समाज र नेपाली सोसाइटी इन माल्टा पनि राखिदिएँ मैले ल
हजुर हजुर। Nepali society in Malta, एकदम एकदम मेरो दिनेश दाई एकदम मिस you है दाई, मेरो भिडियो हेर्नु है।
है।
भाइले खासै त्यस राम्रो पर्फर्मेन्स त दिन सकेको छैन होइन, त्यस्तै पनि जस यस्तो हो कि दाई, अब जस केही कुरा चाहिँ बिग्रियो भने चाहिँ केही कुरा सिक्ने हो कि दाई होइन र।
हो
हामीले लाइफमा, मैले चाहिँ लाइफमा केही बिग्रेर चाहिँ धेरै कुरा सिकेँ दाइ होइन।
सिक्ने हो हो
त्यस आज मैले चाहिँ जति रुमबाट जस म पनि सोच्दै आइरहेको थिएँ कस्तो होला के होला, अलिकति एक्साइटेड हुन्छ नि है।
हो
अनि जस अनि यहाँ आइसकेपछि अगाडि आइसकेपछि चाहिँ जस होइन के हुन्छ र, बवाल दिनुपर्छ होइन, केही छैन होइन, त्यस्तो भन्ने हो होइन।
टाइपको
त्यस म पनि के कम छु र अरूभन्दा यार, अरूले बोल्न सक्ने मैले नसक्ने भन्ने हुन्छ र होइन। म माथि के म त्यो कन्फिडेन्स चाहिँ फर्स्ट टाइममा चाहिँ सुरुमा चाहिँ म चाहिँ अलिकति लो फिल भयो होइन।
हुँदैन हुँदैन। हो
अब यस्तो स्टेजमा भोलि सबैले हेर्छ यार होइन, भोलि कम्पनीमा काम गर्ने मान्छेले हेर्छ के बोलेको पोडकास्टमा त्यस्तो बोल्छ के हो बोल्न भन्ने टाइपको हुन्छ कि है। जस त्यस्तो not bad है दाइ है। अब जस होइन हजुर हजुर
होइन राम्रो मलाई यस्तै हो पोडकास्ट भनेको यही नै हो। अझै अरू अरूको हेर न, मकै छान्ने होइन, त्यहाँ रक्सी चुरोट खाने, त्यो हो तरिकै त्यही हो।
त्यो उसको हेर्नु न के अरे त्यो के
चिलपिल
चिल्पिन कि त्यो के त्यसको नाम यार, नाम बिर्सेँ कि। त्यो भिटेनलाई मैले ल्याएँ हो, मैले 1000 रुपियाँ दिएको थिएँ भन्छ नि त्यो, के अरे त्यसमा
अँ
त्यो दुबईको कि युएसको?
होइन होइन, उहाँ नेपाली हुनुहुन्छ क्या होइन?
नेपाली हो, नेपाली हो कि त्यो मैले भिटेन म हजुर एकदम दामी हजुर हजुर
नेपाली हो, नेपाली। अहिले निकै भाइरल भइरहेछ नि त होइन? उहाँ त्यो उहाँ यामा बुद्धको पालाको ऱ्यापर, यामा बुद्ध भन्दा नि पहिलाको पालाको ऱ्यापर उहाँ।
भिटेनले मसँग 100 रुपियाँ माग्न आएको थियो, मैले 1000 रुपियाँ दिएर पठाइदिएँ भन्थेँ नि।
ए गिरीश साथीबाट
हो अँ होइन गिरिस होइन गिरिस
होइन होइन, गिरीश भन् त्यो उहाँभन्दा पनि पहिलाको कि ऱ्यापर त्यो अहिले म देखाउँछु यहाँ।
अहिले हेरौँला।
अहिले निकै उहाँको 3-4वटा पोडकास्ट भइसकेछ, निकै भाइरल भएको छ कि।
अँ चुरोट र बियर लिएर पोडकास्टमा बस्नुहुन्छ उहाँ चाहिँ,
मानस।
होइन होइन, त्यही बेलाको हुनुहुन्छ, मैले अहिले देखाउँछु, नाम कस्तो बिर्सेँ कि।
मानस नि होइन कि के नाम हो दाइ? हजुर होइन उसले भनेको चाहिँ लाइन चाहिँ एकदम दाइ मेरो एकदम मनमा छुन्छ कि है। उसले भन्छ, उसले भनेको दुई चारवटा लाइन मलाई अलिकति याद थियो, अहिले चाहिँ मैले बिर्सेँ होइन। लाइक यस्तो बवाल दिन्छ कि होइन उसले चाहिँ जे होस् होइन हुन्छ नि एकदम मोटिभेसनको है हो।
हो, मोटिभेसन टाइपको हुन्छ। कस्तो यार यो शब्द हो टाइपको हुन्छ हो ती कुराहरू। अब कति कुराहरू
अनि उसले भने कि उसले उसको मैले इन्टरभ्यू नै त्यो पोडकास्ट नै हेरेँ, इन्टरभ्यू नै हेरेँ, उसले भन्छ कि है भिटेन कुन लेभलबाट आएको मान्छे हो, मैले कुन लेभलमा पुऱ्याएँ, अहिले चाहिँ भिटेनले चाहिँ मेरो नाम लिँदैन गिरिसको नाम लिन्छ भन्ने टाइपको उसको त्यस उसले गरेको रहेछ र त ऊ मिडियामा आएर भन्न सक्छ नि होइन दाइ।
हो हो हो
जस मेरो लागि मेरो जस मेरो दाईहरूले गर्नुभएको थियो होइन, जस म 6 महिना माल्टामा जस काम नगरेर बसेँ, मेरो दाईहरू सुरज दाई, मेरो अर्जुन दाई है, अनि मेरो हाम्रो राघव सर होइन, अनि हाम्रो प्रशान्त दाई होइन, दाईहरूले मेरो लागि गरेको थियो, मैले ऊ त्यही भएर त सम्झिन्छु उनीहरूलाई होइन र। अब त्यो उसले पनि त्यत्तिकै मिडियामा आएर उसले नगरेको भए त भन्न सक्दैन नि दाई होइन र।
अझै हुनुहुन्छ भने सम्झ है।
एकदम सम्झिन्छु दाई होइन, भाइ आज पोडकास्टमा जान लाग्छ मेरो नाम लिएन
होइन, त्यो रमाइलो नै हो।
होइन, रमाइलो गर्नुपर्छ दाइ।
एनिवे, यिनै हुन् बाबु, मजा लाग्यो मलाई त गफ गरेर होइन।
हजुर खै दाइ तपाईँलाई कस्तो लाग्यो? अब मलाई चाहिँ जस्तो दाइ होइन।
होइन होइन, मलाई चाहिँ रमाइलो लाग्यो। कस्तो हो भने मैले सोचेको पनि थिइनँ, मैले त अझै कति कुराहरू त्यो भित्र छिर्छु जस्तो भएको थियो, त्यहाँभित्रसम्म पुग्न पाइएन होला होइन। आर्मीकै कुराहरूलाई लिएर जस्तो तिमीले कुराहरू कति कुराहरू सेयर गर्थ्यौ यहाँभन्दा पहिलाको कुराहरू, यो यस्तो हुन्छ कि जस्तो कि जे कुरा गर्छु भने त्यो कुरा नहुन पनि सक्छ, अब नचाहेको कुरा चाहिँ हामीले नसोचेको कुराहरू चाहिँ आउन सक्छन् होइन।
हजुर हजुर
यही नै हो पोडकास्ट नै एकदम चिल पाराले यसरी नै गर्ने हो।
हजुर एकदम हजुर
एनिवे, अन्तिममा छ बाबु के छ अझै पनि?
केही छैन दाइ, एकदम thank you है दाइहरूलाई पनि। दाइहरूको नाम चाहिँ मलाई थाहा छैन है दाइ।
हाम्रो सागर, हाम्रो सुदीप,
सागर, हजुर सागर एन्ड सुदीप दाइलाई एकदम thank you है। देहोस् दाइ, अब दाइहरूलाई कस्तो फिल भयो है, म चाहिँ अब यहाँ बसिरहेको छु होइन, जस होइन अब मजाकले जस अब कस्तो बोलेको भन्ने टाइपले हाँसेको हो कि जस भाइले चाहिँ ठिकै दियो होइन, यत्तिको चाहिँ हुनुपर्छ, सुरुमा चाहिँ जस स्टार्टिङ नराम्रो भयो भने लास्टमा चाहिँ बबाल दियो भन्ने टाइपको हुन्छ नि त दाइ।
उहाँ हाँसिरहेछन् केटाहरू अरू बेला कहिले कहिले। हो त्यो दिने गर्ने भन्दा नि यिनै हुन्।
त्यस्तो ठिक छ दाइ होइन, जस्तो भयो भने अब जस यहाँसम्म साथ दिनुभयो दाइहरूले पनि होइन।
हो एनिवे, यसरी नै जसरी नै भाइले अब सम्पर्क गरेर मसँग आफ्नो कुराहरू राख्नलाई होइन, जुन रिक्वेस्ट भाइले गरेको थियो त्यो त्यस्तै हो।
त्यही हो। हजुर
सबैले कति अझै कतिजनालाई मैले बोलाउनु बाँकी नै छ यसरी नै होइन। बिस्तारै सबैको पालो आउँछ, नातिनु होला। हामी यसरी बसेर आफ्नो मनको कुराहरू मिस्टर कुल पोडकास्टबाट चाहिँ सेयर गर्नेछौँ। Thank you so much भाइ, अब आइदियो होइन, आफ्नो अनुभवहरू हामीलाई सुनाइदियो तिमीले होइन।
एकदम
अबको दिनहरूमा अहिलेसम्म हाम्रो अब सम्बन्ध त्यति प्रगाढ नभए पनि होइन, अब आउँदा दिनहरूमा चाहिँ हामी होइन त्यसरी अगाडि बढ्नुपर्छ।
हजुर। अब त नङ र मासुको दाइ हाम्रो सम्बन्ध त।
गाह्रो साह्रो हुँदा सम्झिनु, हामीले सरसहयोग गर्नुपर्ने ठाउँ हामी गर्छौँ होइन, त्यो नै हो।
एकदमै
एनिवे, हाम्रो स्पोन्सर मैले बिर्सिनै नहुने, कसैलाई पनि त्यस्तो जब प्लसको केही प्रब्लमहरू भएको छ होइन, आइडी माल्टाको केही प्रब्लम भएको छ भने हाम्रो स्पोन्सर, मेन स्पोन्सर अहिलेको चाहिँ बेलग्राभिया
हजुर हजुर। एडभाइजरी
एडभाइजरी बेलग्राभिया एडभाइजरी, यो कार्ड दिएर रे बेलग्राभिया एडभाइजरी हुनुहुन्छ होइन।
एडभाइजरी एडभाइजरी हजुर हजुर
उहाँको अफिस चाहिँ पेमरोकमा छ।
हजुर।
त्यस्तो गाह्रो साह्रो पर्दा अब कुनै पनि कुराहरूले जब प्लसको आइडी माल्टाको अब ओभर स्टेहरू यिनीहरू भयो भने सम्झिन सक्छौ तिमीले पनि। सँगसँगै बिर्सिनै नहुने हाम्रो आरएन प्रपर्टिज होइन, उहाँले पनि हामीलाई राम्रो सपोर्ट गर्नुभएको छ पछिल्लो समयमा। एयरबिएनबी रुम सुम चाहियो सर्टेन टाइमलाई, कोही साथीहरू आउनु भएको छ माल्टा घुम्नको लागि होइन, रुमहरू चाहियो, अपार्टमेन्ट चाहियो भने सम्पर्क गर्न सक्यो होइन।
ओके दाइ,
सबैजनाले उहाँहरूको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखेको छु। र तपाईँहरू कसैलाई पनि जस्तो हाम्रो त्यहाँ हामीले एउटा ऊ पनि बनाएका छौँ कि लिङ्क अर्को के छ भने गुगल फर्म भनेर, त्यसमा चाहिँ तिमीलाई कसको हेर्न मन छ होइन, अथवा आफै आउनु मन छ र हजुरलाई कसैको हेर्नु पनि मन छ भने चाहिँ तपाईँहरूले त्यहाँ फर्म फिल गरिदिन सक्नुहुन्छ।
राखिदिएको छु। हजुर हजुर,
सबमिट भयो भने त्यो हामीले मेल मार्फत हामीलाई आउँछ त्यो होइन, आइ पनि रहेको छ तिनजना, अब हामीले त्यसरी नै बोलाइरहेको छौँ कतिलाई पनि। त्यो नै हो, यो नै हो। Thank you भाइ होइन।
त्यही हो दाइ।
ल एकचोटि अब सब्सक्राइब गरिदिनु होला नि त हाम्रो च्यानल होइन, सर्टकटमा।
होइन ल Thank you दाइ है। अब त के भनौँ तपाईँलाई होइन, मसँग दिनको लागि, मसँग दिन होइन दाइ, मसँग दिनको लागि तपाईँको लागि केही पनि छैन होइन, जस छैन होला, जस म पुरै अपूर्ण छु दाइ होइन।
अब नभन तिमीले धेरै धेरै भनिसक्यो, धेरै कुराहरू छन्, धेरै कुराहरू छन्।
जस म तपाईँलाई एउटा दाइलाई रेस्पेक्ट एउटा होइन, दाइलाई गर्नुपर्ने एउटा सम्मान होइन, त्यो चाहिँ म सधैँभरि दिनेछु होइन दाइ। जतिले हेरिराख्नु भएको छ सबैलाई होइन, यही भन्न चाहन्छु कि दाइको के अरे युट्युब च्यानल सब्सक्राइब गरिदिनु, टिकटकमा फलो गरिदिनु, अनि के अरे अरू कमेन्ट गरिदिनु है, एकदम गर्नुपर्ने कुरा सबै गरिदिनु होइन।
गर्न पर्ने कुरा सबै गरिदिनु।